नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गरौँ है। आज चाहिँ हामीले wave in pipe and string भन्ने च्याप्टरको वान सर्ट भिडियो लिएर आएको छौँ है, जसमा चाहिँ यो 2081 र 82 मा सोध्ने सिलेबस अनुसारको मैले यो वान सर्ट भिडियो बनाएको छु। र यो भन्दा पहिलाको जुन वान सर्ट भिडियोको प्लेलिस्ट छ त्यो चाहिँ तल हजुरहरूको है, तल गएर हेर्नु होला। र वेब इन पाइप एन्ड स्ट्रिङको important question, old is gold क्वेसनहरू 2080 81 सम्म आएको सबै चाहिँ मैले अलरेडी बनाएको छु है, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, इम्पोर्टेन्ट क्वेसनको प्लेलिस्ट है, अनि यो वान सर्टको नि प्लेलिस्ट र वेब एन्ड स्ट्रिङको सर्ट अलि सानो सानो पार्टहरूको भिडियो पनि तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्नु होला है त। ल त्यसो भने अब हामी आज सुरु गर्छौँ है। आज चाहिँ हामीले के के हेर्छौँ त भन्दाखेरि अर्गान पाइप भनेको के हो, क्लोज अर्गान पाइप भनेको के हो, अनि ओपन अर्गान पाइप भनेको के हो, यसमा फन्डामेन्टल मोड हैन, यो सेकेन्ड मोड थर्ड मोड गर्दै गर्दै यसको नि सेकेन्ड मोड थर्ड मोड एकदम इम्पोर्टेन्ट छ है। इक्जाममा सोध्छ सेकेन्ड मोडको थर्ड मोडको या पिक्चर देखाएर कुन मोड हो भनेर सोध्छ है। त्यही अनुसार रिजोनेन्सको ट्युबको एक्सपेरिमेन्ट, त्यसको डेरिभेसन है त्यो हेर्छौँ, र इन्ड करेक्सन भनेको के हो त्यो हेर्छौँ। यति हेऱ्यौँ भने हामीले लगभग लगभग यो वेब इन पाइप एन्ड स्ट्रिङको यो सिलेबसमा अनुसार चाहिँ सकाउँछौँ है। योभन्दा बढी चाहिँ हामीले त्यति खासै पढ्नु पर्दैन, र यदि बढी मात्र छ पनि छ भने त्यो चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन 2080 81 मा 79 मा सप्लिमेन्ट्रीमा सोधेको क्वेसनहरूको मैले अलरेडी इम्पोर्टेन्ट क्वेसन बनाएको छु, त्यहाँ गएर हेर्नु होला है त। यो चाहिँ सिलेबसमा दिए अनुसारको यो मैले यो पढाउने, त्यही भएर यति भन्दा हजुरहरू धेरै नपढे पुग्छ है, यति मात्र पढे पुग्छ है त। यति वान सर्ट भिडियो हेर्नुभयो भने डेरिभेसन चाहिँ यति नै हो है त। ल त्यसो भने अब हामी भिडियो सुरु गरौँ है त, ढिलो नगरिकन। ल अर्गान पाइपको चाहिँ अब हामीले चाहिँ के हो त अर्गान पाइप भनेर हामीले यसको डेफिनेसन हेरौँ है त। A hollow wooden or metallic tube used to produce a musical sound is called organ pipe. एउटा के हो हलो है, एउटा वुडन, एउटा कुनै पनि खाली डब्बा या कुनै पनि हलो भित्र के हुन्छ त होलो हुन्छ है, जहाँबाट के हुने म्युजिकल साउन्ड या कुनै पनि है, हामीले रेजोनेन्स ट्युब हेऱ्यौँ भने त्यहाँबाट भेलोसिटी अफ साउन्ड पत्ता लगाउन सकिन्छ होइन। त्यो गर्नको लागि के हुन्छ त यो एउटा या साउन्ड प्रड्युस गर्ने के हो त या एउटा मिडियम या एउटा डिभाइस हो है, या हर्डन या मेटालिक ट्युब हो है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त अर्ग्यानिक पाइप। एउटा यो चाहिँ अर्ग्यानिक पाइप के हुन्छ टु टाइप्सको हुन्छ, एउटा क्लोज हुन्छ है एकातिर, अब यही हलोमा एकातिर के हुन्छ क्लोज हुन्छ है, भनेको if one end of the pipe is close then the another end is open is called close organ pipe. भनेको एउटा इन्ड चाहिँ क्लोज, एउटा इन्ड चाहिँ के भयो ओपन भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ त क्लोज अर्गान पाइप भनेर भन्छौँ। इक्जाम्पलको लागि विसल, अब हामीले विसल सिटी हेऱ्यौँ भने है, सिटीको अब यहाँ अब यस्तो छ होइन, अब यहाँबाट यस्तो आउँछ अनि समथिङ यस्तो गरेर यस्तो गरेर यस्तो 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 हुन्छ, अनि यहाँतिर एउटा खाली स्पेस जस्तो हुन्छ कि यो सिटी है। यहाँबाट हामीले के गर्यौँ साउन्ड या कुनै पनि एयर ब्लो गऱ्यौँ अनि यहाँ के एउटा सानो गुच्चा जस्तो हुन्छ कि, अनि त्यहाँ हामीले एयर ब्लो गऱ्यौँ भने यहाँ के हुन्छ भन्दाखेरि सर यो घुम्छ कि, अनि यता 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 ठोक्किन्छ, जसले गर्दा के हुन्छ साउन्ड प्रड्युस हुन्छ है। अनि यहाँबाट के हुन्छ त आवाज बाहिर निस्किन्छ के हो, त्यसलाई चाहिँ भन्छ कि हामीले के भन्छ क्लोज अर्गान पाइप। यहाँ क्लोज भयो भने त यहाँबाट त हावा त आयो, तर एउटा इन्ड यहाँबाट यो इन्ड के भयो त क्लोज भयो के है, त्यसलाई के भन्छ क्लोज अर्गान पाइप भनेर भन्छ। Whistle apparatus tube resonance tube apparatus है, यो मैले अब नेक्स्ट भिडियोमा भोलि नै आउँछ है, यो हेर्नु होला नेक्स्ट भिडियोमा आउँछ। र यसको चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ इक्जाममा पनि आउँछ, म यो भोलि नै हाल्छु यो यसको बारेमा फुल थ्योरी है। ल अब यसलाई चाहिँ हामीले क्लोज अर्गान पाइप, हामीले सिम्पल के बुझ्न पर्यो, एकातिर के हुन्छ त क्लोज हुन्छ, एकातिर ओपन हुन्छ है। अब नेक्स्ट छ हाम्रो ओपन अर्गान पाइप भनेको के गर्यौँ दुइटैतिर के गर्यो ओपन भयो के है। In the both at both a pipe at both end And pipe open at both end है, ओपन के हुने, बोथ इन्डमा के हुने, ओपन हुने, त्यसलाई चाहिँ के भन्छ हाम्रो ओपन अर्गान पाइप। इक्जाम्पलको लागि फ्लुट। अब हामीले यसमा खासमा त फ्लुट हामीले देख्दाखेरि सबै ओपन हुन्छ कि यहाँ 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 खाली हुन्छ कि सबै है। अनि हामीले के गर्छौँ यहाँबाट बजाएर अनि डिफ्रेन्ट डिफ्रेन्ट म्युजिक इन्स्ट्रुमेन्ट वेबहरू, स्टेसनरी वेबहरू प्रड्युस भएर सुपरपोजिसन वेब भएर यहाँबाट के आउँछ त मिठो एउटा धुन आउँछ है। हो त्यस्तो यस्तो जहाँ चाहिँ के हुने त भन्दाखेरि यता र यता दुइटै के हुने, ओपन हुने, त्यस्तो खालको पाइपले के भन्न पाइन्छ त भन्दा ओपन अर्गान पाइप भन्ने। ल यहाँसम्म त केही छैन है। ल अब हेरौँ त यो यसमा हेरौँ त यहाँ के हुन्छ भन्दाखेरि योभन्दा अगाडि मैले स्टेसनरी वेब है, स्टेसनरी वेबको बारेमा मैले पढाइसकेको छु है। यो स्टेसनरी वेबको चाहिँ मैले योभन्दा अगाडिको च्याप्टरमा पढिसकेको छु, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला है, त्यहाँ एकदम इम्पोर्टेन्ट छ यो पार्ट बुझ्नको लागि। तैपनि यहाँ हेर्नु है, अब मैले भनेको थिएँ कि स्टेसनरी वेब दुईभन्दा बढी सुपरपोजिसन वेब हुन्छ र त्यहाँ चाहिँ के प्रड्युस हुन्छ, नोड र एन्टिनोड हुन्छ। जसरी हाम्रो यो पोइन्टलाई हामीले नोड भन्छौँ, यसलाई नोड भन्छौँ, यसलाई नोड भन्छौँ, यसलाई नोड भन्छौँ है। ल एकदम बुझ्न पर्यो है यो कुरा है। ल यो बुझ्यो भने यो अर्गान पाइपको चाहिँ लगभग सबै क्लियर नै हुन्छ भन्छौँ भने। अनि यो जुन एकदम बढी एम्प्लिच्युडमा माथि उक्लिन्छ नि, एकदम बढी एम्प्लिच्युडमा के हुन्छ त, एम्प्लिच्युडमा के हुन्छ, यो भाइब्रेट हुन्छ भने यो मिन पोजिसनबाट त्यसलाई चाहिँ हामीले के भन्छ, एन्टिनोड भनेर भन्थ्यौँ है हामीले। अनि अर्को चाहिँ के भन्थ्यौँ भन्दाखेरि यहाँबाट एउटा वेभलेन्थ यहाँबाट यस्तो गरेर यस्तो गरेर तल गएर माथिसम्म आएकोलाई एउटा के भन्छ त हामीले ल्याम्डा भनेर के भन्छ, एउटा वेभलेन्थ हुन्छ भनेर भनेको थियौँ नि होइन। अनि अब ल्याम्डा भनेको ल यो ल्याम्डा भयो है। ल हाम्रो के भयो, नोड यहाँ यो भयो, एन्टिनोड यो भयो, अनि नोड यो भयो है, जहाँ चाहिँ दुईटा ठोकिन्छ अनि जहाँ चाहिँ यो र यो के भयो, एन्टिनोड भयो है। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि ल यहाँसम्म त हाम्रो वेभलेन्थ भयो है। अब यो नोडबाट यो नोडसम्म कति वेभलेन्थ हुन्छ, यहाँबाट यहाँसम्म है, यहाँबाट यहाँसम्म पुरै यो हाम्रो के हुन्छ ल्याम्डा वेभलेन्थ हुन्छ भने यति र यति कति होला त, यति यति डिस्टेन्स कति होला त, ल्याम्डा बाई 2 आधी होला हो कि होइन, यतिबाट यतिसम्म है। अब फेरि एन्टी नोडदेखि नोडसम्म कति होला त डिस्टेन्स, कति होला यसको वेभलेन्थ, यसको नि के छ त, यसको आधीको नि आधी भनेको बाई अझै डिभाइड बाई 2 बाई 2 भनेपछि यो ल्याम्डा बाई 4 भयो कि भन यहाँबाट यहाँसम्मको लागि हो। यो बुझ्न पर्यो है। हामीले के हुन्छ भन्दा नोडदेखि एउटा नोड छोडेर अर्कोसम्म गयो भने यस्तो यो छलक्क एउटा हाम्रो यो छलक्क यो छलक्क यस्तो यो पुरै 360 यहाँसम्म यसरी गयो भने यसलाई चाहिँ एउटा ल्याम्डा भन्छ, हेऱ्यो ल्याम्डा भयो है। यहाँबाट यहाँसम्मलाई के भयो भन्दा ल्याम्डा बाई 2 भन्यो, अनि यहाँबाट यहाँसम्म के भन्यो ल्याम्डा बाई 4 बुझ्नु पर्यो एन्टिनोडदेखि नोडसम्म है। ल यो बुझ्यो भने हामीले चाहिँ अर्गान पाइपको चाहिँ हामीले बुझ्नको लागि सजिलो हुन्छ, यहाँसम्म बुझ्नुभयो होला है। यो केही पनि गरेको होइन, यति यो हामीले डिस्टेन्स मात्रै क्यालकुलेट, यहाँबाट यहाँसम्म ल्याम्डा भन्छ भने यति चाहिँ के भयो ल्याम्डा बाई 2, यो र यो पनि के भयो त, यति पनि के भयो त ल्याम्डा बाई 2 भयो। अनि यसको नि अझै आधी गऱ्यो भने यतिबाट यतिसम्म के भयो ल्याम्डा बाई 4 भयो है। ल ल यो कसरी भएको हुन्छ भन्दा super stationary wave super position दुईटा भन्दा बढी एउटा दुईटा या दुईटा भन्दा बढी वेभ चाहिँ यसरी एउटा सेम फ्रिक्वेन्सीसँग हाम्रो के भयो प्रोपागेट भयो या त्यो चाहिँ सुपर इम्पोज भयो भने यसरी नोड र के हुन्छ एन्टी नोड पर्छ क्या हाम्रो है। यो स्टेसनरी वेभमा मैले भनेको छु, योभन्दा अघिल्लो च्याप्टरको चाहिँ हजुरहरूले प्लेलिस्ट छ है, त्यो हेर्नु होला है। ल अब स्टेसनरी वेभ है, क्लोज पाइपमा चाहिँ कस्तो स्टेसनरी वेभ पर्छ भनेर भने है, consider a close organ pipe. यो मैले जुन लेखेको छु नि यो हजुरहरूलाई इक्जाममा आउँछ र यही इक्जाममा लेखे हुन्छ यो नोटहरू चाहिँ है। यो नोटहरू के गर्ने, यही सेम यही फोटोकपी यही लेख्दा हुन्छ। मैले यो एकदम मिलाएर सजिलो तरिकाबाट लेखेको छु। यो इक्जाममा लङ क्वेसनमा सोध्छ र हामीले नोट पनि यसैको के गरे हुन्छ, बनाइ हुन्छ है हजुरहरूले। ल योभन्दा बढी चाहिँ लेख्नै पर्दैन। ल ल अब चाहिँ हेरौँ यो क्लोज अर्गन पाइपको। Consider a close organ pipe of length L है। त्योभन्दा अगाडि हेऱ्यो हेरौँ है। एउटा यो के हो त, यो क्लोज अर्गन पाइप है। यो के हो त, क्लोज अर्गन पाइप हो, जहाँ चाहिँ एउटा इन्ड के छ त हाम्रो क्लोज छ है। ल क्लोज अर्गन पाइप Air is blown at the open end and wave is thus travel through the pipe due to superposition of incident and reflected wave, stationary wave are produced. अब यहाँबाट ल सपोज त्यहाँ त मैले अघि सिटीमा भन्दाखेरि एकातिर आउने एकातिर निकाल्ने थियो, तर अहिले चाहिँ हामीले के लियौँ भन्दा एकातिर मात्रबाटै आयो, यहीँबाट के आयो त हाम्रो या समथिङ यहाँबाट के आयो हाम्रो, यहाँबाट सानो हामीले त्यो दिएर यहाँबाट के आयो वेभ आयो रे भनेर भन्थ्यौँ है। सधैँ के हुन्छ भन्दाखेरि हाम्रो क्लोज अर्गान पाइप यो ओपनमा सधैँ के हुन्छ त भन्दाखेरि एन्टिनोड हुन्छ के, भनेको यहाँबाट यसरी वेभ बाहिर निस्किन्छ के, भनेको यहाँ यस्तो परेर यहाँ यस्तो परेर यहाँ यस्तो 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 परेर यहाँ यस्तो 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 हुँदै के हुन्छ त हाम्रो वेभ प्रड्युस हुन्छ के। भनेको हाम्रो के हुन्छ यहाँ नोड हुन्छ, यहाँ पनि नोड हुन्छ, हेरीलाई के भन्यो एन्टी नोड भन्यो, यहाँ पनि के भयो त हाम्रो एन्टी नोड हुन्छ कि यस्तो खालको वेभ प्रड्युस हुन्छ। किन कसरी भन्दा स्टेसनरी वेभ हो, स्टेसनरी वेभ के भयो प्रड्युस। यहाँबाट हामीले के दियौँ, यहाँबाट हामीले कुनै पनि एउटा इयर पास गऱ्यौँ या साउन्ड पास गऱ्यौँ भने त्यसको के हुन्छ इन्सिडेन्ट र रिफ्लेक्टेड भएर ठोकिएर बाहिर निस्किएर के हुन्छ कोही यताबाट जाने कोही यताबाट आउने है, त्यस्तो हुन्छ क्या यो है। जहाँ चाहिँ हाम्रो नोड के हुन्छ यो क्लोज इन्डमा चाहिँ नोड हुन्छ र ओपन इन्डमा चाहिँ एन्टी नोड पर्छ है। यसरी के हुन्छ त हाम्रो स्टेसनरी वेभ के हुन्छ त प्रड्युस हुन्छ भनेर भने है। ल सबैले बुझ्यो होला। ल फन्डामेन्टल मोड, अब यसमा के के मोड हुन्छ त भन्दा हामीले पहिला के हेर्नुपर्छ फन्डामेन्टल मोड भन्दाको यो त हाम्रो सेकेन्ड ओभरटोन भयो हैन। फन्डामेन्टल भनेको सिम्पल आउने र जाने मात्र बाटो है, भनेको ल यसलाई एउटा अब हामीले सिम्पलबाट हेर्न पर्छ कि अघि मैले के देखाएको थिएँ ल्याम्डा बाई 4 भनेर भनेको थिएँ नि, नोड र एन्टी नोड मात्र पढ्ने हो, त्यसलाई चाहिँ फन्डामेन्टल नोड भन्छ कि। In the simple mode of vibration, simple mode of vibration there is a node at close end and antinode at open end हो है। भनेको यो नोड चाहिँ यहाँ चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ नोड पर्यो रे हाम्रो भने, अनि एन्टी नोड चाहिँ हेर यहाँ पर्यो रे कि हो। यो के हो त हाम्रो यहाँ के हो त हाम्रो यो एन्टी नोड हो। सिम्पल के हो यो सिम्पल भाइब्रेसन हो के। अघिको हाम्रो एकै ठाउँमा भएको थियो नि त हैन, माथि तल माथि तल माथि तल भएको थियो, त्यही भएर त्यहाँ नोड एन्टी नोड पर्यो। सिम्पल भाइब्रेसन ल्यायौँ भने क्लोज इन्डमा एन हुन्छ र एन्टी नोड चाहिँ के हुन्छ ओपन इन्डमा चाहिँ एन्टी नोड पर्छ र त्यसको भ्यालुसिटी भी छ, हामीले वेभ लेन्थ चाहिँ ल्याम्डा छ भनेर हामीले सपोज गरिदिउँ, भेलोसिटी भी छ, वेभ लेन्थ चाहिँ ल्याम्डा छ भनेर हामीले सपोज गरिदिउँ है। ल अब यसमा चाहिँ ल यो चाहिँ यसको लेन्थ चाहिँ कति छ, हामीले लेन्थ चाहिँ कति छ यसको एल छ भनेर के गरिदिउँ ल्याउँ। एउटा क्लोज पाइपको हामीले गरिदियौँ भने यहाँबाट सिधा नोड आयो अनि नोड परेर के भयो त यता नोड पर्यो, यता के भयो एन्टी नोड पर्यो, यस्तो खालको के भयो त हाम्रो वेभ प्रड्युस भयो है, वेभ प्रड्युस भयो भनेर भनिदिउँ है। ल in this mode the length L of pipe, हेऱ्यो लेन्थ छ नि is equal to the distance between two node and anti node is lambda by 4। मैले अघि के भनेको थिएँ, अघि के भनेको थिएँ हाम्रो, अघि हेरौँ त यहाँ, अघि यहाँ मैले के भनेको थिएँ यो सबैले नोड भन्छ अनि यति चाहिँ के हुन्छ त ल्याम्डा बाई 2 भन्छ, अनि यति नोडदेखि एन्टी नोडसम्मलाई के भन्छ ल्याम्डा बाई 4 भन्छ कि भन्दैन भनेको थिएँ नि त मैले। हो सेम त्यही नै हो। यसमा चाहिँ के भन्नु त भन्दाखेरि यदि यति भागले ल्याम्डा छ भने नोडदेखि एन्टी नोडसम्मलाई के भन्छ भन्दाखेरि हामीले ल्याम्डा बाई 4, यसलाई ल्याम्डा 1 भनेर भनिदिउँ हामीले है, किनभने यो फर्स्ट यो फन्डामेन्टल मोड भएर यति चाहिँ ल्याम्डा बाई 4 के है। त्यो अब यस्तो यतिलाई चाहिँ हामीले के भन्थ्यौँ भन्दाखेरि ल्याम्डा भन्यौँ त, अनि यति भागले हामीले के भन्यौँ ल्याम्डा बाई 2 भन्यौँ भनेदेखि यति यहाँबाट यहाँसम्म मात्र हो कि यो भनेको यो नोडबाट यो एन्टी नोडसम्म मात्र भनेको यो ल्याम्डा बाई 4 भयो कि। ल बुझ्नुभयो होला है, यो एकदम इम्पोर्टेन्ट पार्ट हो है, यो बुझ्न पर्ने है। धेरै जसो यति बुझ्यो भने लगभग भयो, हामीले सबै जानिन्छ है। ल भनेको लेन्थ चाहिँ केसँग इक्वल भयो त भन्दाखेरि ल्याम्डा 1 बाई 4 भनेको यहाँबाट यहाँसम्म लेन्थ भनेको यो नोडदेखि एन्टी नोडसम्म भनेको ल्याम्डा बाई 4 है, भनेको that is length is equal to lambda 1 by 4 है। अब अर्को के गरौँ भन्दा ल्याम्डा 1लाई भनेको यता ल्याम्डा 1 चाहिँ 4L भयो, किनभने यो ल्याम्डा के गर्यौँ हामीले एकातिर राख्यौँ, 4 के गयो उता गयो भनेको ल्याम्डा यतातिर आयो अनि यो 4 चाहिँ उतातिर गएर क्रस मल्टिप्लिकेसन भएर चाहिँ हाम्रो के भयो 4L आयो है। भनेको यदि भी चाहिँ भेलोसिटी अफ साउन्ड हो भने हामीले के निकाल्न छ, फ्रिक्वेन्सी निकाल्न लागेको क्या हामीले हरेक मोडमा यो हाम्रो के हुन्छ त भन्दा फ्रिक्वेन्सी कति हुन्छ भनेर निकाल्न लागेको के, किनभने त यो मोड र एन्टी नोड र एन्टी नोड फरक हुने बित्तिकै फ्रिक्वेन्सी चेन्ज हुन्छ क्या हाम्रो है। भनेदेखि यदि F1 चाहिँ हाम्रो फ्रिक्वेन्सी भनेर मान्यौँ है, F1 के मान्यौँ हामीले फ्रिक्वेन्सी भनेर मान्यौँ भने हामीले भनेको के थाहा छ, भेलोसिटी भनेको वेभलेन्थ इन्टु फ्रिक्वेन्सी हो कि होइन। र यो पनि कसरी आयो, यो पनि कसरी आयो हामीले मैले बुझाइदिन्छु है सिम्पली। भनेको अब यो फर्मुला चाहिँ कसरी डेराइभ भयो भन्दा एउटा सिम्पली यसको त धेरै छैन, तर सिम्पली हामीले बुझ्न पर्दा फ्रिक्वेन्सी भनेको के हो, 1 बाई टाइम हो, हो कि होइन। अनि ल्याम्डा भनेको चाहिँ के हो, ल्याम्डा भनेको चाहिँ डिस्टेन्स हो कि होइन, भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स हो कि होइन ल्याम्डा भनेको हो। भनेको भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो कि होइन, भनेको ल्याम्डा बाई टी हो कि होइन, भनेको हाम्रो 1 बाई टी भनेको फ्रिक्वेन्सी भनेको ल्याम्डा बाई एफ भएको कि यसरी यो है हो। त्यसरी हामीले के गर्यौँ, अब फ्रिक्वेन्सी निकाल्न पर्यो, V is equal to lambda F भनेपछि अब एफ एकातिर राखिदिउँ है, भनेको F is equal to V by lambda आयो कि आएन, हेरौँ त। F1 is equal to, यसले F1 दिएछौँ है हामीले, F1 is equal to V by lambda, हेऱ्यो ल्याम्डा आयो है। अब हामीले के थाहा छ भनेको ल्याम्डा ई माथि नै निकाल्यौँ त, ल्याम्डा भनेको 4L हो कि होइन, F1 भनेको 4 बाई ल्याम्डा 1 को साटो हामीले 4 बाई 4 4 चाहिँ लेन्थ निकाल्नु पर्यो है, जुन भनेको के हो यसको लोएस्ट फ्रिक्वेन्सी हो भनेर भनेको छ कि हाम्रो है। ल ल बुझ्नुभयो होला है हाम्रो जुन भनेको हाम्रो के हो त, यसलाई चाहिँ हामीले के भन्छ लोएस्ट फ्रिक्वेन्सी भनेर भन्छौँ कि एकदम लोएस्ट छ कि, किनभने यहाँ नोड र एन्टिनोड एकदम कम मात्रै फ्रिक्वेन्सी प्रड्युस हुन्छ नि त, यहाँ माथि तल कम छ नि त, यहाँ सुपर पोजिसन वेभ के छ त कम छ हो, त्यही त्यो चाहिँ के हो त हाम्रो एकदम लोएस्ट फ्रिक्वेन्सी भनेको F1 कति आयो त भन्दाखेरि V by 4L भनेको हेर यो के हो त हाम्रो लोएस्ट फ्रिक्वेन्सी है। ल it is called fundamental है, it is called fundamental frequency or first harmonic है। यसलाई चाहिँ हामीले के भन्छौँ फर्स्ट हार्मोनिक या यसलाई चाहिँ हामीले फन्डामेन्टल भनेको सिम्पल एउटा भाइब्रेट गर्दाखेरि कति आयो त भनेर है। ल बुझ्नुभयो होला यहाँसम्म सबैले है। केही गाह्रो छ भने तल कमेन्ट सेक्सनमा भन्नु होला, म भनिदिन्छु है। ल ल केही पनि गरेको होइन, हामीले लेन्थबाट ल्याम्डा 1 निकाल्यौँ अनि भी भनेको ल्याम्डा बाई एफ छ अनि F1 यता गरेर यसमा ल्याम्डा 1 को भ्यालु राख्यौँ अनि के आयो त हाम्रो F1 is equal to V यो आयो। ल अब हामीले के गर्यौँ फर्स्ट फन्डामेन्टल मोड भनेको सिम्पल यताबाट यहाँ नोड बन्यो यहाँ निस्क्यो भनेको एन्टी नोड। अब के गर्छौँ भन्दा नेक्स्टमा हामीले अब के गर्यौँ भन्दाखेरि यहाँबाट यदि यहाँबाट यस्तो हुँदै यस्तो हुँदै यस्तै हुँदै गयो भने यहाँ यसमा चाहिँ दुईटा एन्टी नोड र दुईटा के नोड पर्यो भने यहाँ के नोड चाहिँ दुईटा एन्टी नोड चाहिँ पनि दुईटा भयो भने के हुन्छ त भन्दाखेरि हामीले हेर्न पर्छ है अर्को मोडमा। सेकेन्ड त्यसलाई चाहिँ हामीले फर्स्ट ओभरटोन या के भन्न पर्यो सेकेन्ड मोड भनेर भन्थ्यौँ है। के गर्यौँ, in the mode the air is blown into the pipe such that the stationary wave is formed air column with two antinode and two node। ल यसमा चाहिँ ल मैले एउटा फिगर बनाउँछु। ल यहाँ के भयो हाम्रो यो क्लोज अर्गान पाइप भयो, यहाँबाट के भयो यस्तो हुँदै एउटा नोड एउटा नोड एउटा यसरी हुँदै के भएर निस्कियो, यहाँबाट नि के भयो यस्तो आयो यस्तो आयो यस्तो आयो यस्तो आयो यस्तो आयो र निस्कियो है। यहाँबाट यस्तो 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 गरेर हाम्रो निस्कियो। ल यस्तो बन्यो रे के है। यहाँ के पर्यो हाम्रो नोड पर्यो, यहाँ यो के हो हाम्रो नोड हो, यो के हो हाम्रो एन्टी नोड हो है। यो चाहिँ हाम्रो के हो, सरी मैले यहाँ अलि मिस्टेक गरेँ है, यो यति धेरै होइन, यसमा तिनटा एन्टी नोड पर्छ है। भनेको अब यहाँ हामीले सिधा तानिदिउँ है, भनेको यहाँ एउटा परेर यहाँ एउटा यस्तो भएर के हुन्छ त भन्दाखेरि यहाँबाट यस्तो भएर यसरी निस्किन्छ, यहाँ पनि एउटा एन्टिनोड परेर यसरी के हुन्छ निस्किन्छ है। भनेको यहाँ के पर्यो नोड पर्यो, यो पनि के हो हाम्रो नोड हो, यो के हो हाम्रो एन्टिनोड हो, यो पनि के हो हाम्रो एन्टिनोड हो। दुईटा एन्टिनोड दुईटा नोड परेको अवस्थामा के हुन्छ भनेर हामी हेर्छौँ है। ल if lambda 2 and lambda 2 and f2 are the wavelength। अब अघि हामीले f1 मान्यौँ, अहिले के गर्यौँ f2 lambda नै के गर्यौँ lambda 2 भन्यौँ।
And the frequency of vibration in this mode गर्यौँ भने then lambda is equal to 3 lambda। अब हेरौँ है, अघि हामीले के भनेको थियौँ भन्दाखेरि यति के हो, यति के हो, हेरौँ है। ल यहाँबाट यहाँसम्म के भयो हाम्रो, यहाँबाट यहाँसम्म के हो त हाम्रो ल्याम्डा हो कि होइन? अनि यहाँबाट यहाँसम्म हाम्रो के हो ल्याम्डा बाई 2 भनेको यहाँ पोइन्टबाट यहाँसम्म हाम्रो के भयो त ल्याम्डा बाई 2 भयो। अनि यो पोइन्टबाट यो पोइन्ट चाहिँ के हो नि, एउटा नोडबाट अर्को नोडसम्म ल्याम्डा बाई 4 हो कि होइन, हो कि होइन, हो नि होइन। अब यो नोडबाट यो के हो त, यो नोडबाट हेऱ्यो नोडसम्म जाँदाखेरि ल्याम्डा बाई 2 हुन्थ्यो भने अब नोडदेखि एन्टी नोडसँग ल्याम्डा बाई 4। अब हाम्रो के गर्यौँ भन्दाखेरि यो सेकेन्ड ओभरटोनमा के भयो त भन्दाखेरि दुईटा एन्टी नोड पर्यो, दुईटा एन्टी नोड दुईटा नोड पर्यो भने हामीले यहाँबाट र यहाँसम्म जोडौँ ल्याम्डा बाई 2। अब यहाँबाट यहाँसम्म के भयो ल्याम्डा बाई 4 भनेको lambda by 2 plus lambda by 4 भनेको कति हुन्छ, हजुरहरूले हिसाब गर्न सक्नुहुन्छ 3 ल्याम्डा 2 बाई 4 है। 3 ल्याम्डा 2 बाई 4 भनेको है यो पर्छ अरे के 3 ल्याम्डा 3 बाई 4 भनेको हाम्रो के हुन्छ त भन्दा यो दुईटा हामीले जोड्यौँ भने दुईटा ल्याम्डा बाई यो हाम्रो ल्याम्डा 2 बाई 2 र ल्याम्डा 2 बाई 4 जोड्यौँ भने हाम्रो टोटल ल्याम्डा कति हुन्छ त भन्दाखेरि हिसाब गर्न सक्नुहुन्छ है 3 ल्याम्डा 2 बाई 4 है। Lambda 2 by 2 plus lambda 2 by 4 के आयो, 4 कमन आयो, 2 ल्याम्डा 2 प्लस ल्याम्डा 2 भनेको 3 ल्याम्डा 2 बाई 4। यो सिम्पल एलसिएम है, मैले त्यही पनि कोही कोही झुकिनुहुन्छ कि भनेर गरिदिएको। यसरी के आयो त हाम्रो 3 ल्याम्डा 2 बाई 4 भनेर हाम्रो के आयो त, हाम्रो के आयो यो फर्स्ट ओभरटोन या सेकेन्ड मोडमा आयो। भनेको हामीले यदि यतिलाई हामीले लेन्थ मान्यौँ भने, यतिलाई लेन्थ मान्यौँ भने भनेको लेन्थ चाहिँ केसँग इक्वल हुने भयो भन्दाखेरि 3 ल्याम्डा भनेको लेन्थ केसँग इक्वल हुने भयो 3 ल्याम्डा 2 बाई 4, यो वेभ लेन्थसँग इक्वल हुने भयो। ल यहाँ पनि हेरौँ त ल्याम्डा 2 is equal to, अब ल्याम्डा भनेको 3 ल्याम्डा 2 बाई 4 छ भने हामीले के लेख्न सकियो, ल्याम्डा 2 भनेको अब यो 4 उता जाने भयो नि त 3L by 3, यो 3 चाहिँ तल झर्ने भयो भनेको 3 L by A sorry यो 4 उता उता हुन्छ नि त होइन, यो 4 माथि गएपछि मल्टिप्लाई हुन्छ नि त 4L by 3 के आयो ल्याम्डा 2 भनेको 4L by 2। अब यही चाहिँ हामीले के राख्ने फ्रिक्वेन्सीकोमा के त्यो अघिको भ्यालु भेलोसिटी निकाल्दाखेरि। ल अब यदि F2 भनेको चाहिँ हाम्रो के आयो त भन्दाखेरि F2 भनेको त हामीले फ्रिक्वेन्सी भनेको V by lambda 2 हो कि होइन, V by lambda 2 भनेको कसरी, अब V is equal to F into lambda 2 अघिकै फर्मुला हो यो, मैले है सिधै गरेको। V भनेको F into lambda by 2 भनेको F is equal to V by lambda 2 हो है। भनेको हामीले F भनेको के भने V त जस्तोको त्यस्तै आयो, ल्याम्डा 2 भनेको हाम्रो कति छ 4L by 3 छ कि छैन भनेको 3 के गर्यो माथि गयो भनेको F भनेको 3 V by 4L हो कि होइन। F भनेको के आयो त भन्दा 3 V by 4L आयो। ई भनेको F भनेको चाहिँ F2 कति आयो त भन्दाखेरि 3 V by 4L, जुन चाहिँ के हो भन्दाखेरि अघि हामीले हेरेको थियौँ नि F1 को भ्यालु कति निकालेको थियौँ अघि, F1 को भ्यालु V by 4L निकालेको हो कि होइन। ल हेरौँ है त यो अघिको, ल V by 4L हो कि होइन भनेको त्योभन्दा 3 गुणा बढी रहेछ कि है। भनेको 3 V by 4L निकालेको भनेको 3 V by 4L आयो नि त हाम्रो एन्सर भनेको 3 इन्टु V by 4L भनेको F2 भनेको के हो 3 F1 हो आयो। ल यही मैले लेखेको छु है यो ए भनेको F2 भनेको 3 F1। F2 मा के हुन्छ फ्रिक्वेन्सी चाहिँ के हुन्छ त्रिबल हुँदो रहेछ के हुँदो रहेछ त्रिबल हुँदो रहेछ के हाम्रो। ल त्रिबल हुँदो रहेछ भनेपछि ल बुझ्नुभयो होला है हजुरहरूले। भनेदेखि के भन्न खोजेको this is the यो के हो it gives the frequency of third harmonics of first overtone भनेर भने। यसले के दिन्छ त भन्दाखेरि थर्ड हार्मोनिक दियो First overtone or first, यसलाई चाहिँ हामीले फर्स्ट ओभरटोन भन्छ, यसलाई थर्ड हार्मोनिक, थर्ड हार्मोनिक हामी त सेकेन्डमा गरेको। ल यता हेरौँ है, हार्मोनिक भनेको के हो। ल the integral multiple of fundamental frequency is called harmonics. Harmonic भनेको के भन्दाखेरि इक्जाममा सर्टमा पनि सोध्न सक्छ है, सबैले ध्यान दिएर हेर्ने। Integral multiple of fundamental frequency is called harmonic भनेको हामीले भनेको फन्डामेन्टल फ्रिक्वेन्सीबाट कति इन्टिग्रल मल्टिपल छ त त्यसलाई चाहिँ हार्मोनिक भनेको हुन्छ। भनेको अब यहाँ हामीले हेरौँ न, F1 चाहिँ हाम्रो कति आएको थियो भन्दा V by 4L आयो कि आएन, तर F2 चाहिँ हाम्रो कति आयो 3V by 4L भनेको 3F2 आयो कि आएन, भनेको हाम्रो 3F1 आयो कि आएन, 3F1 भनेको यो F2 चाहिँ के आयो F1 भन्दा 3 गुणा आयो नि त, त्यही भएर हामीले के गर्यो थर्ड हार्मोनिक लेखेको के यो, बुझ्यो नि हैन। 3 गुणा के आयो त भन्दा integral multiple of fundamental frequency, यो हाम्रो के हो त फन्डामेन्टल फ्रिक्वेन्सी हो, त्योभन्दा कति इन्टिग्रल मल्टिपल आउँछ त्यसलाई चाहिँ हामीले के भन्छ त हार्मोनिक भनेर भन्छ कि। 3F1 आयो नि त भनेको 3F1 आयो नि त, यो F2 को भ्यालु भनेको हाम्रो थर्ड हार्मोनिक आयो कि। अब यदि हाम्रो 5F1 आउँथ्यो भने हामीले के लेख्न पाइन्थ्यो फिफ्थ हार्मोनिक भनेर लेख्न पाइन्थ्यो कि। 7F1 आउँथ्यो भने सेभेन्थ हार्मोनिक भनेर लेख्न पाइन्छ कि। हो यसरी के हो त भन्दाखेरि हार्मोनिक त्यसरी हाम्रो के हुन्छ डिस्क्राइब गरेको हुन्छ कि है। ल यहाँसम्म बुझ्नुभयो होला सबैले है। ल अब अर्को हेरौँ, लास्ट मोड थर्ड मोड हेरौँ है, के के हुन सक्छ भन्दा। अब थर्ड मोडमा के हुन्छ भन्दाखेरि थर्ड मोडमा in the third mode of vibration air is blown in the pipe such that the stationary wave is form in the air column and 3 node and 3 antinode. अब तिनटा नोड र तिनटा एन्टीनोड के हुन पर्यो आउन पर्यो भनेको। अब मैले यहाँ सल्लाहको एउटा बनाएँ रे है, अघिको हो कि यो अघिको मैले अघिको फिगर अहिले बनाएको छु। यहाँ एउटा यस्तो आएर यस्तो आएर के भयो त यस्तो आएर यस्तरी गयो रे, यहाँबाट यस्तो आएर यस्तो आएर यस्तो आएर यस्तरी गयो रे है। भनेको यहाँ के पर्यो त भन्दा नोड पर्यो, यहाँ के पर्यो यो फिगर यसो बुझ्नु है, यो फिगर मैले अलिकति जे पाइ त्यही पह, यो पनि के पर्यो नोड पर्यो, यहाँ के पर्यो एन्टी नोड एन्टी नोड एन्टी node, जहाँ चाहिँ के भयो तिनटा एन्टी नोड तिनटा नोड पर्यो। यो किन कसरी हुन्छ, कहीँ एउटा सिङ्गल कहीँ यस्तो यस्तो आउँछ, यो चाहिँ हामीले इयर कसरी ब्लो गर्छौँ, इयर या साउन्ड हामीले कतिको चर्को दिन्छौँ है। सुस्तो दियौँ भने सुस्तो स्टेसनरी वेभ प्रड्युस हुन्छ, चर्को दियौँ भने चर्को एकदम धेरै नोड र एन्टी नोड परेको हुन्छ कि, यसरी यसमा फरक पर्छ कि हो। त्यही भएर त फ्रिक्वेन्सी फरक फरक भएको, हाम्रो अघिको फ्रिक्वेन्सी एउटा आयो होइन, फन्डामेन्टल फ्रिक्वेन्सी आयो, सेकेन्ड ओभरटोन फर्स्ट ओभरटोनमा एउटा आयो, सेकेन्ड ओभरटोनमा एउटा आउँछ है। हामीले कति चर्को या कति हामीले एम्प्लिच्युड हाई हुन्छ या त्यसको फ्रिक्वेन्सीमा फरक पर्छ कि है। ल यदि lambda 3 and F3 be the wavelength and the frequency of the vibration, अब हामीले यसलाई के गर्यौँ ल्याम्डा 3 भनेर हामीले सपोज दियौँ भने यसलाई चाहिँ ल्याम्डा 3 र F3 भनेर दियौँ भने एल भनेको F lambda 3 by 4 है। अब यहाँ हेरौँ यहाँ के भइरहेछ, एउटा नोडबाट यस्तो यस्तो गर यस्तो गर यस्तो गर यस्तो यहाँ छलक्क के भइरहेछ, एउटा के भइरहेछ एउटा वेभलेन्थ प्रड्युस ल्याम्डा के भइरहेछ 3 आछ भने अब यहाँ फेरि नोडदेखि एन्टी नोड भनेको त कति छ भन्दाखेरि ल्याम्डा 3 बाई 4 हो कि होइन। भनेको यहाँबाट यहाँसम्म एउटा वेभलेन्थ आयो, हेर यो पोइन्टबाट यो पोइन्टसम्म, मैले यहाँ इङ्कले नै त्यो गरौँ है त। ल हेर यो पोइन्टबाट यो पोइन्टसम्म के गर्यो त एउटा वेभलेन्थ आयो, यो पोइन्टबाट यो पोइन्टसम्म के आयो त एउटा वेभलेन्थ आयो। भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म ल्याम्डा 3 अनि यो यहाँबाट यहाँसम्म ल्याम्डा 3 बाई 4 आयो। अब यही दुईटालाई जोडिदिने त हो नि हाम्रो टोटल लेन्थ निकाल्न, lambda 3 plus lambda 3 by 4 कति हुन्छ भन्दाखेरि हाम्रो कति आउँछ एफ भनेको अब यहाँ 4 लेखिदिउँ अनि 4 ल्याम्डा 3 प्लस ल्याम्डा 3 भनेको हाम्रो 4 प्लस 2 भनेको 5 ल्याम्डा 3 बाई 4 आयो है। यो के हो त हाम्रो लेन्थ हो के टोटल हाम्रो के आयो यो लेन्थ हो। ल यति एकछिन मेटाइदिउँ। ल यो हाम्रो कति आयो त भन्दा लेन्थ आयो के। ल भनेको यो हाम्रो लेन्थ कति आयो त भन्दा लेन्थ भनेको 5 ल्याम्डा 3 बाई 4 आयो है, यहाँ त्यही लेखेको है। ल अर्कोमा हामीले त्यही भएर ल्याम्डा 3 भनेको कति आउने भयो भन्दाखेरि 4L, 4 के भयो यता आयो बाई 5 आयो है ल्याम्डा 3 भनेको। अब the frequency of fifth harmonic or seven overtone is, अब फ्रिक्वेन्सी कति हुन्छ, फ्रिक्वेन्सी हामीले भी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा, एफ भनेको के हो भी इन्टु ल्याम्डा है, यहाँ सिधै छ भी इन्टु ल्याम्डा 3 है, यो ल्याम्डा 3 भयो। ल्याम्डा 3 को भ्यालु कति आउँछ? 4L by 5 आयो, V by 4L by 5। यो हाम्रो के आउँछ, हाम्रो के हुन्छ भन्दाखेरि is equal to F हाम्रो कति आयो भन्दाखेरि V by lambda by 3 V by 4L by 5 आयो है, यो एल हो है। 4L by 5 भनेको हाम्रो कति आयो? 4L by 5 भनेको 5 F1 भनेर आयो कि भनेको हाम्रो F3 कति आयो भन्दाखेरि V by 4L by 5 हो कि होइन? भनेको F3 भनेको 5 इन्टु V by 4L हो कि होइन? भनेको त V by 4L भनेको यो हाम्रो F1 हो कि होइन? भनेको F3 कति हुने भयो? 5 गुणा F1 भन्दा कति गुणा आयो त हाम्रो? 5 गुणा आयो भनेको क्या यो है, यो लाइनले है। त्यही अघि हाम्रो सुरुमा कति आएको थियो? F1 त F1 आयो, F2 चाहिँ कति गुणा आयो? 3 गुणा, F3 चाहिँ कति गुणा आयो? 5 गुणा है। यसरी के भयो त हाम्रो? अनि यसलाई कति हार्मोनिक भन्न पाइयो? यी फिफ्थ हार्मोनिक हो। 5 गुणा आएपछि कति हार्मोनिक भयो? फिफ्थ हार्मोनिक आयो के, हो कि होइन? यसरी आएको हुन्छ। ल अब हेरौँ त यो यहाँ के छ भन्दाखेरि this is the required second overtone or fifth harmonic भनेर भने है। हाम्रो कति आयो? हाम्रो हार्मोनिक 5 आयो भनेको in this way higher mode है। यसरी हामीले के झिक्न सकिन्छ? Higher mode of vibration can be obtained with the frequency equal to the odd integral multiple of fundamental frequency भनेर भने है। In this way higher mode of vibration है, हामीले odd multiple integral भनेको हामीले F1 आयो भने कति आयो भन्दाखेरि 3 F1 आयो F2 मा, अनि 5 F1 आयो F3 मा। यो के भयो त? odd multiple भयो भनेको 2n plus 1 भयो कि भएन? odd multiple के हो हाम्रो यो nth हामीले एकैचोटि ल्यायौँ भने एउटा इक्वेसनमा 2n plus 1 हुन्छ कि हुन्न? हुन्छ नि त है। ल ल त्यसै this is the general required equation for nth mode. यदि त्यस्तै बढ्दै बढ्दै गयो भने के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ? 2n plus 1 F1, fundamental 2n plus 1 F1 है, where F1 is the fundamental frequency, n भनेको यो आयो भनेको अब यहाँ n को भ्यालु ल 1 राखिदिउँ, यो फन्डामेन्टल फ्रिक्वेन्सी हामीले के गरिदियौँ भन्दाखेरि ल n को भ्यालु चाहिँ 1 राखिदियौँ भने के हुन्छ त भन्दाखेरि F3 F3 है, यो गर्दै F3 F1 हुन्छ, 2 राखिदियौँ भने 5 F2 हुन्छ है, त्यस्तो के हुन्छ बढ्दै जान्छ है। ल यसलाई चाहिँ हामीले के भन्छ थर्ड। अब यसै हामीले थर्ड मोड हैन, यो थर्ड मोड छ, फोर्थ बनाउन सकिन्छ, फिफ्थ बनाउन सकिन्छ, यस्तै बढ्दै बढ्दै जान्छ है। F1 भयो, अब अर्को चाहिँ हामीले स्योर थाहा भयो हाम्रो 3 F1 आयो, अनि यो हाम्रो थर्ड मोडमा कति आयो 5 F1 आयो, अब 7 F1 आउँछ, त्यसपछि 9 F1 आउँछ, यस्तै बढ्दै बढ्दै जान्छ। हामीलाई थाहा छँदैछ भनेको 2n plus यस्तै इन्टिग्रल मल्टिपल हुँदै के जान्छ त बढ्दै जान्छ भनेर भने है। ल भिडियो लामो भयो है, मैले सकेसम्म यसैमा कभर गरौँला भनेको थिएँ मैले यो क्लोजको पनि ओपनको पनि, तर भिडियो लामो भएको हुनाले अब नेक्स्टमा चाहिँ मैले चाहिँ यो थर्ड ओभरटोनको मैले बनाउँछु, यो सरी यो ओपनको म बनाउँछु, त्यो चाहिँ हेर्नु होला। केही गाह्रो छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। र यो मैले जति लेखेको छु नि यो सबै यो जति लेखेको छु नि यो भएको जति सबै यो एकदम नोट हो है, यो नोट हो, इक्जाममा लङमा आउँछ, यो लङमा चाहिँ सेम यही सोधे हुन्छ इक्जाममा चाहिँ describe the various mode of vibration of air column in the close organ pipe भनेर आउँछ। यो चाहिँ सबै के हो त हाम्रो नोट हो, यो चाहिँ नोट चाहिँ लेख्नु होला है, यो सबै नोट चाहिँ हजुरहरूले सेम यही लेख्नुभयो भने इक्जाममा हुन्छ है। ल अब यो मैले अगाडि भनिसकेकै कुरा हो, यो ओपन अर्गन पाइप भनेको कुनै पनि दुईटा एउटा होलो वुडनमा चाहिँ के हुने त भन्दाखेरि ओपन हुने है, त्यसलाई ओपन अर्गन पाइप भन्छ है। ल अब consider a close organ pipe of length L as shown in the figure. हामीले एउटा फिगरमा देखाए जस्तो एउटा हामीले यसलाई चाहिँ के मानिदिउँ, लेन्थ मानिदिउँ है, यसलाई लेन्थ मानिदिउँ, लेन्थ एल भनेर मानिदिउँ। अनि एयर चाहिँ के गर्यो, blow at the one end and the wave thus travel through the pipe due to the superposition of incident and reflected wave stationary wave are produce भनेको अब हामीले एउटा हावा छिराइदिउँ यहाँ कुनै पनि, अब जसरी बाँसुरी हुन्छ नि, बाँसुरीमा के हुन्छ भन्दाखेरि हामीले यहाँ छिराउँछौँ नि होइन, यहाँ चाहिँ के हुन्छ पुरै यता नि भङ परेको हुन्छ, यता नि भङ पुरै ओपन हुन्छ कि, तर यहाँ के हुन्छ त भन्दा वेभहरू फ्लो गरेर यसरी वेभ फ्लो हुन्छ कि यस्तो यसरी वेभ के हुन्छ त फ्लो हुन्छ कि है, जहाँ चाहिँ नोड र यो एन्टी नोड र नोड चाहिँ प्रड्युस हुन्छ है। ल अब यसमा चाहिँ हामीले कुरा चाहिँ के बुझ्न पर्छ भन्दाखेरि सधैँ के हुन्छ भन्दाखेरि हाम्रो यो ओपन इन्ड छ नि, यो ओपन इन्डमा यहाँ चाहिँ ओपन इन्डमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टी नोड परेको हुन्छ कि यो हाम्रो खुल्लाको ठाउँमा। योभन्दा अगाडि मैले क्लोज अर्गान पाइप पढाएको थिएँ नि त। क्लोज अर्गान पाइपमा के हुन्थ्यो भन्दाखेरि यहाँतिर के हुन्थ्यो भन्दाखेरि हाम्रो यतातिर नोड हुन्थ्यो, यो ओपन भएको ठाउँमा के हुन्छ त एन्टी नोड। सधैँ हामीले के बुझ्नु पर्छ, ओपन भएको ठाउँमा के हुन्छ एन्टी नोड पर्छ भनेर हामीले बुझ्नु पर्यो है। ल ल अब यसको हामीले ल यसको डेरिभेसन यसको हाम्रो डेराइभहरू गरिदिउँ है, यो फन्डामेन्टल मोड कस्तो कस्तो हुन्छ भनेर है। ल इन अ सिम्पल मोड है, इन अ सिम्पल मोड, ल यो पहिला मेटाइदिउँ है। ल in a simple mode of vibration, अब हामीले सिम्पल मोड लियौँ। There is a node N in the middle, एउटा मिडलमा नोड एन हुन्छ र anti node at the end है। Let V be the velocity and lambda be the wavelength भनेको यसको हामीले भेलोसिटी भी लियौँ, ल्याम्डा एल लियौँ भन्दै हामीले भनेको थियौँ अघि यहाँबाट यस्तो परेर यहाँबाट यस्तो भएर के हुन्छ त भन्दाखेरि यस्तो गरेर यता गयो, यहाँबाट यस्तो भएर यहाँ के भयो यस्तो भयो, एउटा नोड हुन्छ यहाँ र यहाँ के हुन्छ त हाम्रो एन्टी नोड हुन्छ के है। यहाँ र यहाँ के हुन्छ त हाम्रो एन्टी नोड हुन्छ जसको भेलोसिटी भी छ, ल्याम्डा के छ त सरी वेभलेन्थ चाहिँ के छ ल्याम्डा छ भनेदेखि है। अनि त्यसको लेन्थ चाहिँ के छ एल छ है। भनेदेखि लेट ल्याम्डा वान, अब यसलाई चाहिँ के सपोज गरिदिउँ, यसलाई हामीले ल्याम्डा वान गरिदिउँ, फ्रिक्वेन्सी एफ वान गरिदिउँ, then the vibration mode, then the frequency of the vibration mode, then L is equal to lambda by 2 भनेर भन्यो। अब योबाट यो डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो ल्याम्डा बाई टू। योभन्दा अगाडि मैले धेरै राम्रोसित सम्झाएको छु है ल्याम्डा बाई टू कसरी हुन्छ भन्दाखेरि, जसरी अब यहाँबाट यस्तो भनेको यो फुल ल्याम्डा हो कि होइन, यो फुल वेभलेन्थको ल्याम्डा हो कि होइन भनेको, अनि यहाँबाट यहाँसम्म के हो नि, यहाँबाट यहाँसम्म भनेको के हो ल्याम्डा बाई टू हो कि होइन भनेको यो एन्टिनोडबाट अब यो पिक्चरमा हेऱ्यौँ भने यो एन्टिनोड हो कि होइन, यो नोड हो, यो के हो एन्टिनोड हो, अनि यो के हो एन्टिनोड हो भनेको यो एन्टिनोडदेखि यो एन्टिनोडसम्मको डिस्टेन्स हाम्रो के छ त ठ्याक्क आधी छ भनेको ल्याम्डा बाई टू हो। यदि ल्याम्डा वान भन्यौँ भने यसलाई चाहिँ हामीले के भन्न पाइन्छ त ल्याम्डा वान बाई टू भनेको अझै योभन्दा यति आधीले के भन्छ ल्याम्डा बाई फोर हुन्छ, यतिलाई के भन्छ ल्याम्डा बाई फोर, अनि यतिलाई के भन्छ ल्याम्डा बाई टू भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई के भन्न पाइयो त भन्दाखेरि ल्याम्डा बाई टू भन्न पाइयो कि पाइएन, ल्याम्डा बाई टू भन्न पाइयो है। ल योभन्दा अगाडिको जो क्लोजमा मैले भनिदिइसकेको छु है, अलि राम्रोसित त्यहाँ गएर हेर्नु होला है। केही पनि होइन, यो यतिबाट यतिसम्म डिस्टेन्सलाई एउटा आधी मात्र वेभलेन्थ गयो नि त, यति मात्र गयो नि त वेभलेन्थ भनेको ल्याम्डा बाई टू भनेको लेन्थ चाहिँ हाम्रो केसँग इक्वल भयो भन्दाखेरि ल्याम्डा वान बाई टू, किनभने यो यसलाई हामीले के नाम दियौँ ल्याम्डा वान दियौँ भनेदेखि हाम्रो लेन्थ कति हुने भयो भनेदेखि लेन्थ कति हुने भयो, लेन्थ भनेको हामीले ल्याम्डा वान बाई टू भनेदेखि हाम्रो ल्याम्डा वान चाहिँ कति हुने भयो टू के त यता गएपछि टु एल हुने भयो के है, यसरी आएको। ल यदि एफ वान कति हुने भयो भन्दा एफ वान भनेको हाम्रो के हो भेलोसिटी भनेको ल्याम्डा इन्टु एफ हो, भनेको एफ भनेको के हो भी बाई ल्याम्डा वान हो, हो कि होइन, यो आयो भनेपछि अब यसमा चाहिँ हामीले के भ्यालु राखिदिउँ, यो भ्यालु राखिदिउँ भनेको एफ वान एनको भी बाई ल्याम्डा भनेको एफ भनेको हाम्रो भी बाई ल्याम्डा भनेको टुएल हो कि होइन, यो टुएल हो कि होइन, ल्याम्डा भनेको टुएल भनेको हाम्रो एफ वान के हुने भयो भनेको भी बाई टुएल हो कि होइन, यो है भी बाई टुएल आयो एफ वान भनेको। ल यसरी के भयो हाम्रो यो फन्डामेन्टल फ्रिक्वेन्सी आयो, यो हाम्रो फन्डामेन्टल फर्स्ट हामीले फर्स्ट के गर्ने फर्स्ट फन्डामेन्टल एकदम है। ल यसलाई चाहिँ के भन्छ लोएस्ट फ्रिक्वेन्सी, लोएस्ट। यसमा ओपन अर्गन पाइपमा हुने कुरा है मिनिमम हुने भनेको एउटा एन्टिनोड हुन सक्छ, दुईटा चाहिँ एन्टिनोड हुन सक्छ र एउटा चाहिँ नोड हुन सक्छ है। मैले भनेको छु किन ओपनमा सधैँ के हुन्छ त बाहिर ओपन भएको ठाउँमा सधैँ के पर्छ त एन्टिनोड पर्छ र मिडल पार्टमा नोड या मिडल हुन सक्छ या क्लोज भयो भने नोड पर्न सक्छ है। र यसलाई चाहिँ के भन्छ त भन्दा lowest frequency it is in the open pipe called the fundamental frequency भनेर भन्छ है। It is also called the frequency of first harmonic. यसलाई चाहिँ के भन्नु पर्यो फर्स्ट हार्मोनिक भन्नु पायो। यो हार्मोनिक भनेको के हो मैले अगाडि भनिसकेको छु है क्लोज अर्गन पाइपमा है, हेर्नु होला।
ल अब सेकेन्ड ओभरटोन हेरौँ है, first overtone second mode हेरौँ है। In this mode air is blown into the pipe. अब सेकेन्डमा चाहिँ के भयो भन्दाखेरि ल यहाँ र यहाँ के भयो त भन्दा यस्तो यो पाइप भयो है, यहाँ चाहिँ के पर्यो भन्दाखेरि pipe in that the stationary wave form in the air column two antinode and two node है, and one two antinode and sorry यसमा चाहिँ के हुन्छ टु एन्टिनोड, यो हाम्रो यो यसमा चाहिँ टु एन्टिनोड हुँदैन है, यसमा चाहिँ थ्री एन्टिनोड हुन्छ है। यसमा थ्री लेख्नु है हजुरहरूले, म यहाँ थ्री लेखिदिन्छु। यो थ्री एन्टिनोड हुन्छ अनि वान होइन कि टु नोड हुन्छ के है। भनेको यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ त ओपन हुन्छ, यहाँ यस्तो आयो, यस्तो तल झऱ्यो है, यहाँ नि आयो, यस्तो आयो, यस्तो आयो, यस्तो गयो भनेको कस्तो नराम्रो भएको फिगर। ल म फेरि बनाउँछु है, यहाँ आयो, यहाँ आयो है। अब यहाँबाट यस्तो गयो, यस्तो आएर यहाँबाट यस्तो छोड एउटा वेभलेन्थ यसरी गयो है। त्यस्तै गरी अर्को ठोकिएको यस्तो आएर यस्तो आएर यस्तो आएर यसरी गयो भनेको यो ओपन हो है। यहाँ के पर्यो एन्टिनोड, यहाँ पनि के पर्यो एन्टिनोड, यहाँ पनि के पर्यो एन्टिनोड। यो हाम्रो के भयो, यो हाम्रो के भयो नोड, यो हाम्रो के भयो नोड। भनेको नोड कतिवटा दुईटा, एन्टिनोड कतिवटा तिनटा। यो जान्न पर्यो है सेकेन्ड मोडमा है। अब यसमा चाहिँ हाम्रो यदि यसलाई चाहिँ ल्याम्डा टू र F2 चाहिँ हाम्रो के भयो यसको वेभलेन्थ र फ्रिक्वेन्सी भनेर हामीले मान्यौँ भने यसमा लेन्थ कति होला त? लेन्थ अब हेरौँ है, यसमा लेन्थ नोडबाट node sorry antinode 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 है, एउटा कुनै पनि भनेको पुरा वेभलेन्थ गर्छ कि यस्तो भन्छ कि यस्तो बाटो गरेर यस्तो गरेर फेरि यही पोजिसनमा आयो भने त्यसलाई के भन्छ एउटा वेभलेन्थ भन्छ। भने यहाँबाट के भयो, यहाँबाट आएर यस्तो गरेर यस्तो गरेर यहीँसम्म आयो नि त, हो कि होइन? त्यसलाई चाहिँ के भन्यो त भन्दाखेरि एउटा वेभलेन्थ भनेर भन्यो। L is equal to lambda 2 भनेर हाम्रो के गर्यौँ लेख्न पाइयो भनेको। अब यसमा चाहिँ हामीले के गर्न पाइन्छ भन्दाखेरि भनेको यदि यो चाहिँ हाम्रो टोटल लेन्थ हो भने यसलाई चाहिँ हामीले एउटा टोटल लेन्थ भनेर मान्यौँ भने यो चाहिँ के भयो ल्याम्डा 2 एउटा छलक्कको एउटा वेभलेन्थ भयो कि यो है। योभन्दा अगाडिको मैले यो डिस्कस पनि गरेको छु, यो वेभलेन्थ भयो किनभने यहाँबाट वेभलेन्थ सुरु भयो र कहाँ गयो ठ्याक्कै यहीँ इन्ड भयो नि त, ठ्याक्कै 360 भयो नि त होइन है। ल योभन्दा यदि हजुरले यो झुकिनु भयो भने यो क्लोजमा मैले अझै मजाले भनेको है यो यसको बारेमा मैले नोड र एन्टी नोडमा कसरी ल्याम्डा ल्याम्डा बाई 2 हुन्छ, ल्याम्डा बाई 4 हुन्छ भनेर है। ल भनेको अब लेन्थ चाहिँ केसँग इक्वल हुने भयो ल्याम्डा 2 सँग इक्वल हुने भयो भनेदेखि हाम्रो भेलोसिटी is equal to हाम्रो के थाहा छ फ्रिक्वेन्सी इन्टु ल्याम्डा भन्ने थाहा, अनि F is equal to V into lambda भन्ने थाहा भनेको F2 यदि फ्रिक्वेन्सी हामीले F2 मान्यौँ भने अब ल्याम्डा टूमा हामीले के लेख्न सकिन्छ लेन्थ लेख्न सकिन्छ। F2 is equal to V by के लेख्न सकिन्छ भन्दाखेरि भी बाई के लेख्न सकिन्छ V by L, V by L लेख्न सकियो है, सरी भी बाई एल भनेर लेख्न सकियो भनेको। अब हामीले F1 F2 चाहिँ कति हुने भयो यो भनेको चाहिँ हाम्रो F1 है भी बाई एफ लेख्न सकियो है। ल एकैछिन है, भनेको हाम्रो कति हो भन्दाखेरि F1 भनेको त कति हो F1 is equal to lambda 2 by 2 हो। यहाँ कति आयो भन्दाखेरि ए सरी भनेको हाम्रो F1 मा चाहिँ कति आएको थियो योभन्दा अगाडि F1 भनेको भी बाई 2L आएको थियो कि आएको थिएन, यहाँ चाहिँ भी बाई एल आयो कि आएन भनेको यसको ठ्याक्क कति आयो डबल आयो। F2 भनेको 2F1 आयो कि आएन भनेको यसमा इन्टु 2 ले मल्टिप्लाई गरिदिउँ भने भी बाई एल आउँछ कि आउन्न, हेर्नु त भी बाई एल इन्टु 2 ले मल्टिप्लाई भनेको F2 चाहिँ कति हुने भयो 2 गुणा बढी हुने भयो है। F2 चाहिँ कति हुने भयो 2 गुणा बढी हुने भयो, त्यही भनेको है, नझुकिने है यसमा। भनेको हाम्रो कति हुने भयो ल फेरि एकचोटि है त F2 भनेको भी बाई ल्याम्डा भयो है, भनेको F2 भनेको चाहिँ हाम्रो भी बाई एल आयो कि आएन भनेको हाम्रो अगाडि कति आएको थियो F1 भनेको V by 2L हो कि होइन? यो अगाडि चाहिँ हो कि अगाडिको हेरौँ त V by 2L, ल हेरौँ है, V by 2L हो कि होइन भनेको ठ्याक्क आधी के भनेको V by 2L आयो भनेदेखि हाम्रो F2 V by L भनेको यसमा 2 गुणा आयो अरे कि। अब यसमा चाहिँ हामीले F2 भनेको 2 into V by 2L गरिदियौँ भने त ठ्याक्क कति आउँछ, F1 आउँछ, यो 2 2 काटिन्छ भनेको F2 भनेको चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 2 F1 आयो के, ठ्याक्क के आयो 2 गुणा बढी आयो के है। ल, this is the it gives the frequency of second harmonic or first overtone। यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि फर्स्ट ओभरटोन र सेकेन्ड हार्मोनिक। यो हार्मोनिक मैले भनिसकेको छु है, हार्मोनिक अगाडि नै मैले भन्दैछु। F2 चाहिँ कति हुँदै जान्छ, F1 F2 F3। अब यहाँ चाहिँ हाम्रो 2 गुणा आयो नि त, त्यही भएर सेकेन्ड हार्मोनिक। यदि 3 गुणा F1 भन्दा 3 गुणा आउँथ्यो भने थर्ड, 4 गुणा आउँथ्यो भने फोर्थ हार्मोनिक है। त्यसरी के हुन्छ हार्मोनिकको कुरा आउँछ है। ल, अब third mode or second overtone हेरौँ है। In the third mode of vibration, air is blown into the pipe such that stationary wave and four form in the air column and four node and four antinode are formed भनेको। ल, अब यहाँ बनाम, यो के हो त हाम्रो एउटा त्यो आयो, यहाँबाट हाम्रो के आयो एउटा आयो, फेरि के आयो दुईटा, अब बाहिर निस्कियो, एउटा आयो, यहाँबाट आयो, यहाँबाट एउटा परेर बाहिर निस्क्यो भनेको यहाँ नोड हो, यो एन्टिनोड हो, यो एन्टिनोड हो, यो एन्टिनोड हो, यो के हो हाम्रो नोड हो। यसलाई के भन्छ हाम्रो नोड, यसलाई हामीले के भन्छौँ नोड। भनेको चारवटा के पर्यो एन्टिनोड पर्यो, तिनवटा चाहिँ के पर्यो नोड पर्यो है। ल, if lambda 3 and F3 are the wavelength, यदि ल्याम्डा 3 र हामीले F3 चाहिँ हामीले वेभलेन्थ र फ्रिक्वेन्सी मान्यौँ भने के गर्नु पर्यो, L is equal to 3 lambda 3 by 2 हो। अब यसमा हेरौँ है, यसमा के के छ भन्दाखेरि ल यसमा चाहिँ ल एउटा छलक्कको ल यहाँबाट मानौँ है त, यहाँबाट यस्तो आएर यस्तो आएर यस्तो आएर फेरि कहाँ टुङ्गियो, यहाँ टुङ्गियो। यो भनेको के हो त एउटा, यो भनेको के हो हाम्रो, ल यो एकदम हेर्न पर्यो है। म रातो, ल अब यो पोइन्टबाट हेर यो पोइन्टसम्म के भयो एउटा वेभलेन्थ आयो हो कि न, यसलाई हामीले ल्याम्डा 3 भनौँ। तर अब यो पोइन्टबाट नोडबाट यो पोइन्टसम्म के हुन्छ भन्दाखेरि ल्याम्डा 3 बाई 2 भन्न पायो कि पाइएन भनेको यो पोइन्टबाट यो पोइन्टसम्म त पुरै एउटा वेभलेन्थ आयो है। अनि योबाट योसम्म के हो त एउटा आधी मात्र आयो के, आधी मात्र के आयो त हाम्रो वेभलेन्थ आयो भनेको lambda 3 plus lambda 3 by 2। अब यसलाई जोडिदिउँ त 2 3 सरी एलसिएम लियौँ भने 2 ल्याम्डा 3 प्लस 1 भयो, सरी 2 ल्याम्डा 3 भयो भनेको 3 ल्याम्डा 3 बाई 2 आयो। भनेको लेन्थ चाहिँ केसँग इक्वल भयो, यो भनेको हाम्रो के हो त भन्दा लेन्थ हो, यो टोटल यहाँदेखि यहाँसम्मको के हो त हाम्रो लेन्थ हो है। ल यो मैले अगाडिको ओपन अर्गान पाइपमा चाहिँ मैले अलरेडी डिस्कस गरिसकेको छु है, त्यही हेर्ने है। ल भनेको हाम्रो लेन्थ कति आयो त, हाम्रो लेन्थ कति आयो, लेन्थ भनेको 3 ल्याम्डा 3 बाई 2 आयो कि आएन है। लेन्थ भनेको ए सरी 3 ल्याम्डा, यो ल्याम्डा है, यो ल्याम्डा 3 भनेको ल्याम्डा 3 भनेको ल्याम्डा 3 भनेको हाम्रो त्यही नै हो। भनेको हाम्रो ल्याम्डा 3 भनेको चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि 2 अगाडि गयो नि त, 2L by 3 लेख्न पाएको पाइने, 2 अगाडि गयो भनेको ल्याम्डा 3 को 2L by 3 लेख्न सकियो हो किन। अनि this is the frequency of fifth harmonic or second overtone हेरौँ है त। हामीले के छ चाहिँ F3 भनेको हाम्रो भेलोसिटी भनेको के हो, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो, या फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा भयो, भी बाई ल्याम्डा, ल्याम्डा 3। अब ल्याम्डा 3 को भ्यालु के गरिदिउँ हालिदिउँ एरिया भी बाई 2L3 भनेको 3 F1, F1 बाट कति छ हाम्रो 3 गुणा छ भनेको अब F3 भनेको भी बाई 2L by 3 छ भनेको यो 3 के भन्छ माथि लैदिउँ न, 3 भी बाई 2L भनेको 3 into F1 भनेको F3 भनेको कति हो, 3 गुणा के भयो त हाम्रो F1 सँगै, 3 गुणा के भयो F1 सँगै के आयो त हाम्रो भ्यालु आयो। यसलाई चाहिँ हामीले के भन्छौँ त, यो फिफ्थ हार्मोनिक होइन है, फिफ्थ हार्मोनिक रङ लेखेको छु, यसलाई चाहिँ हामीले के भन्नु पर्यो, थर्ड हार्मोनिक, थर्ड हार्मोनिक 3 गुणा आयो नि त सुरुको भन्दा, त्यही भएर यसलाई चाहिँ के भन्न सकिन्छ, third harmonic. This is the higher, in this way higher mode of vibration हामीले के गर्न सकिन्छ, यसरी निकाल्न सकिन्छ। अब यहाँ त्यो गर्यो, अब जति ओभरटर्न र त्यो बढाउँदै गयो होइन, त्यस्तै गयो भनेको हाम्रो के आयो, F1 आयो सुरुमा, अनि सेकेन्डमा 2F1 आयो, अनि 3F1 आयो, अब आउँछ 4F1। हुँदै के भयो त मल्टिपल इन्टिग्रल भनेको multiple integral in the general equation भनेको F1 भनेको 3F1 भनेको कति गुणा बढ्छ त्यति गुणा चाहिँ हामीले जेनरल इन्टिग्रल चाहिँ हाम्रो के हुन्छ त मोडमा आउँछ है। ल ल यति नै छ। अब जसरी अब यो फिगर हेरौँ है, अब यो के हो, क्लोज अर्गान पाइप हो, जता एउटा इन्ड के हुन्छ क्लोज हुन्छ, यहाँ एनोड हुन्छ। अनि यो कुन फन्डामेन्टल हो, फर्स्ट मोड हो, फन्डामेन्टलको फर्स्ट मोड हो, फन्डामेन्टल मोड हो है, जसमा एउटा नोड हुन्छ एउटा एन्टी नोड हुन्छ। यो हामीले कहाँ पढेको थियौँ, क्लोज अर्गान पाइपमा पढिसकेको थियौँ है, क्लोज अर्गान पाइपमा पढिसकेको थियौँ। यहाँ के भयो भन्दाखेरि यो साइन्टिस्टहरूले जब हेरे इन्भेन्सन गरे तब हामीले के हेऱ्यौँ भन्दा यो इन्डबाट ठ्याक्कै यो टुङ्गेको इन्ड छ नि हेरे, हामीले के मान्यौँ त भन्दाखेरि यो हामीले लेन्थ मान्यौँ नि त, वेभ लेन्थ मान्यौँ, यहाँसम्म एन्टिनोड हुन्छ, योभन्दा उता चाहिँ फेरि के हुन्छ तल झर्छ भने। तर के हुँदो रहेछ भन्दाखेरि यहाँबाट यो यति भाग चाहिँ अझै अगाडि बढ्दो रहेछ क्या हाम्रो, के हुँदो रहेछ अलि अगाडि यति भाग चाहिँ अझै हेर यहाँ हुँदो रहेछ क्या हाम्रो एन्टिनोड चाहिँ यहाँ पर्दो रहेछ कि बल्ल है। भनेको यति भाग चाहिँ यो सी या इले डिनोट गर्छ, यति भाग चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि हाम्रो अगाडि बढ्दो रहेछ है, जसलाई चाहिँ हामीले के भन्छौँ इन्ड करेक्सन, इन्डलाई करेक्ट गर्ने है। जसरी यो अब अर्गन पाइप हेऱ्यौँ त यता र यता के हुन्छ त ओपन हुन्छ, भनेको हामीले के लिन्थ्यौँ हेर यहाँसम्म हाम्रो एन्टिनोड भन्थ्यौँ नि, तर होइन रहेछ के हुँदो रहेछ भन्दाखेरि यो वेभ लेन्थ चाहिँ यहाँसम्म आउँदो रहेछ कि यो वेभहरू के, जसरी यता इन्डमा चाहिँ के भयो यहाँसम्म आयो कि है। यो ओपन अर्गन पाइपमा यता नि इन्ड करेक्सन चाहियो, यता नि इन्ड करेक्सन चाहियो है। भनेको यसमा L plus 2E end correction चाहियो नि त, यता ई यता ई गरेर 2E भयो, यता एल प्लस ई मात्रै इन्ड करेक्सन चाहियो है। भनेको हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्ड करेक्सन, हामीले यो कति भाग चाहिँ अगाडि निस्किँदो रहेछ त हाम्रो यो वेभहरू भनेर यो हामीले करेक्ट गरेका हो कि, यसलाई चाहिँ हामीले के भन्छौँ इन्ड करेक्सन है त। ल ल्याङ्ग्वेज पार्ट हेरौँ है। इन्ड करेक्सन भनेको in organ pipe we take a position of antinode exactly at the open. हामीले के गर्दो रहेछ ओपनमा एक ठ्याक्कै ओपनमा लेख्दो रहेछ, at the open of the tube of the pipe and the length is made accordingly. अनि हामीले लेन्थ त्यसरी नै बनाउँदो रहेछौँ। बट एक्सपेरिमेन्टली के भेटियो भन्दाखेरि it is observe that actual position of antinode lies outside, area हुँदो रहेछ के area lies outside the open end है, ओपन इन्डको बाहिरपट्टि भेटिँदो रहेछ। Because the air molecule, केले गर्दा air molecule of that region are said to be free vibration है। यो एकदम भाइब्रेट भएको हुनाले हाम्रो के हुँदो रहेछ भन्दाखेरि यो सरी एकैछिन है, यो भाइब्रेसन चाहिँ फ्री भएको हुनाले हाम्रो चाहिँ के हुन्छ त्यहाँ इनइलास्टिक मिडियम हुँदो रहेछ या due to inertia of elastic हुँदो रहेछ है। यहाँ भाइब्रेसन हुनाले है यो के हुन्छ रहेछ एयर मोलिकुलहरू यहाँसम्म पुग्दो रहेछ के है, यहाँबाट छुट्टिने होइन कि यहाँसम्म पुग्दो रहेछ है। त्यही भएर यहाँ इनइलास्टिक के हुँदो रहेछ केले गर्दा इनर्सिया अफ इनइलास्टिक मिडियमले गर्दाखेरि। त्यही भएर हामीले नेसेसरी के गर्नु पर्यो करेक्सन गर्नु पर्यो, that has to be apply to the length of pipe is called end correction. त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ इन्ड करेक्सन भनेर भन्न पर्छ है। हामीले इक्जाममा भन्नु पर्यो भने लेख्न 1 मार्क्समा आउने के हामीले सिधै आफ्नै तरिकाले the due to inertia of elastic medium the region are said to be free vibration and the air molecule are come outside भनेर हामीले के भन्छ अरे यो हाम्रो actual position of anode are lies outside भनेर यसलाई नै छोटो गरेर मिलाएर लेखे हुन्छ। तर एउटा पुरा रिजनै आयो भने हामीले यहाँसम्म लेख्यो भने राम्रो हुन्छ। हेऱ्यो यति लेख्न पर्यो है इक्जाममा। ल यसलाई भन्दो रहेछ इन्ड करेक्सन। यो लास्टको भागलाई चाहिँ के गर्ने त भन्दा हामीले करेक्ट गर्नेलाई इन्ड करेक्सन भनेर भन्दो रहेछ है। ल mathematically it is defined as the distance between actual position of antinode and open end of pipe is called end correction हो। यति भन्ने हुन्छ। It is define at the distance between actual position of antinode and the open of end pipe is called end correction है। ल, यहाँसम्म भन्यो भने हाम्रो पनि आउँछ, नत्र यो पनि भने पनि हुन्छ है, यो दुइटा जे भने नै पुग्छ है। It is denoted by E or C, कहीँ ईले डिनोट गरेको हुन्छ, कहीँ केले डिनोट गरेको हुन्छ, सीले डिनोट गरेको हुन्छ हेऱ्यो इन्ड पोइन्टलाई है। अनि experimentally it is found that its value is sorry it end correction is found to be 0.3 d or 0.6 r where d is the distance of internal diameter pipe भनेर भन्यो। एक्सपेरिमेन्टली के भेट्यो भन्दाखेरि सी को भ्यालु छ नि, सी को भ्यालु के हुँदो रहेछ भन्दाखेरि 0.3, हेरे यसको डायमिटर छ नि, त्योसँग 0.3 इन्टु त्यो डायमिटरसँग इन्टु गरिदियो भने यो इन्ड करेक्सन चाहिँ हामीले पत्ता लगाउँछौँ, या हामीले या यसलाई चाहिँ 0.3 into sorry 0.6 into यसको रेडियसबाट हामीले के गरिदिने, मल्टिप्लाई गरिदियो भने यो सी को भ्यालु हामीले भेटिन्छ है। ल यति नै हो। अब अर्को चाहिँ के छ भन्दाखेरि हामीले अब क्लोज पाइपको लागि है, क्लोज पाइपको लागि हामीले हेऱ्यौँ, यो भनेको ल्याम्डा भनेको के हुँदो रहेछ भन्दा एल प्लस ई भन्ने हुँदो रहेछ नि त, एल प्लस ई भनेर है। क्लोज पाइपको लागि के हुँदो रहेछ भन्दाखेरि हाम्रो यो भनेको हामीले अघि यो फन्डामेन्टल, यो मैले फन्डामेन्टल मोडमा चाहिँ अलरेडी मैले फन्डामेन्टल मोडमा चाहिँ के पढेको थियौँ भन्दा एल को भ्यालु के थियो भन्दाखेरि के निस्केको थियो ल्याम्डा बाई 4, किनभने यहाँबाट यहाँसम्म डिस्टेन्सको कति हुन्छ ल्याम्डा बाई 4। तर के रहेछ भन्दाखेरि हाम्रो एल मात्र रहेनछ नि त, ई पनि के भयो थपियो, त्यही भएर L plus E is equal to lambda by 4 लेख्न पाइयो के है। Or lambda is equal to हामीले के लेख्न पाइयो, 4 यता आयो भने 4L plus E लेख्न पाइयो। हेर यसरी इन्ड चाहिँ करेक्सन भयो कि हाम्रो पहिले एल मात्रै लेखिन्थ्यो, यो यतिलाई लेन्थ मानिन्थ्यो, तर यहाँसम्म रहेछ नि त हाम्रो लेन्थ छ है, त्यही भएर L plus E lambda by 4 है। के छ therefore fundamental of the given fundamental के छ भन्दाखेरि हाम्रो एफ is equal to हामीले थाहा छ फन्डामेन्टल भनेको V is equal to lambda into F भन्ने थाहा छ। अनि हामीलाई के थाहा छ भन्दा एफ भनेको सरी हामीलाई के थाहा छ ल्याम्डा भनेको के हो भन्दाखेरि 4L plus E भर्खरै निकाल्यौँ भनेको यो एफ यता आयो भने एफ हाम्रो भी बाई ल्याम्डा के भयो, एफ यो ल्याम्डा तल गयो भनेको V by 4L plus E, हे त्यही हो यो है, यो के हो त्यही हो। ल है यसरी आयो यो फन्डामेन्टल फ्रिक्वेन्सी हामीले यसरी निकाल्न पर्यो। पहिला भी बाई 4 एल मात्र हुन्थ्यो भने अहिले V by 4 L plus E पनि हुन पर्यो कि पहिला भी बाई 4 एल हुन्थ्यो। हामीले यो मैले यो क्लोज पाइपमा मैले पढाइदिइसकेको छु है, यो क्लोज पाइपमा हेर्नु है हजुरहरूले, क्लोज पाइपमा यो फन्डामेन्टल मोड हैन, अनि ओभरटोनहरू हैन, second overtone, first overtone, harmonics, यो सबै हेर्नु है। ल अब ओपन पाइपमा के हुन्छ, ओपन पाइपमा के हुन्छ भन्दा यता नि इन्ड पोइन्ट हुन्छ हाम्रो, यता नि के हुन्छ इन्ड पोइन्ट हुन्छ, यता नि हुन्छ इन्ड पोइन्ट भनेको एल प्लस ई भयो, एल प्लस ई भयो, प्लस ई भयो भनेको एल प्लस 2 ई भयो भनेको यो के हो त भन्दा ल्याम्डा बाई यहाँबाट यहाँसम्म कति हुन्छ ठ्याक्क छलक यहाँबाट यस्तो गरेर ल्याम्डा बाई 2 हुन्छ नि त। हामीले ओपन पाइपको फन्डामेन्टलको हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि L is equal to lambda by 2 हुन्छ नि त, त्यही भएर एल प्लस 2 ई भनेको ल्याम्डा बाई 2 भयो यसमा चाहिँ है। ए fundamental is given by L plus lambda by 2, त्यही भएर भी कसरी आयो, अब यसमा हामीले ल्याम्डा इन्टु एफ गऱ्यौँ अनि ल्याम्डाको ठाउँमा हामीले के गर्यौँ ल्याम्डालाई यसलाई यता लैदियौँ भनेपछि ल्याम्डाको भ्यालु कति आउँछ 2L plus 2E is equal to lambda भयो, अनि भी इन्टु एल ल्याम्डाको भ्यालु हामीले यहाँ राख्यौँ अनि F is equal to V by lambda हुन्छ, अनि त्यही भएर 2 प्लस एल प्लस ई गरेर हामीले के गर्यौँ यो भ्यालु राखेर एफ को भ्यालु के गर्यौँ निकाल्यौँ, ई यो आयो हाम्रो, सरी यो आयो हाम्रो है, यो सेम यसरी नै के आएको यो पनि आएको है। यसरी हाम्रो के हुन्छ त इन्ड करेक्सन चाहिँ आउँछ है, इन्ड करेक्सन आउँदो रहेछ है। भनेको हाम्रो के आउँदो रहेछ भन्दाखेरि ओपनमा L plus E lambda by 4 हुँदो रहेछ ओपनमा, क्लोजमा कस्तो हुन्छ ए सरी यो क्लोजमा है, क्लोजमा अनि ओपनमा L plus 2E is equal to lambda by 2 यो हुँदो रहेछ क्लोजमा। अब यो त भ्यालु, अब फङ्सनहरू भ्यालुहरू राखेर यो ल्याम्डाको भ्यालु राख्यो हैन, ल्याम्डाको भ्यालु राख्यो अनि यिनीहरू गरेर हामीले के गरेको त योभन्दा भेलोसिटी है, यो V is equal to lambda by E, F यतातिर आयो, एफ यतातिर आयो र हामीले के गर्यो यो भ्यालु ल्याएर राखिदिएको है। यिनीहरू यसरी के आयो इन्ड करेक्सन गरेको है हामीले। ल अब चाहिँ हामीले के हेर्न पर्यो भन्दा हेऱ्यो रिजोनेन्सको भाँडो हो क्या, यो रिजोनेन्स हो। कसरी हामीले रिजोनेन्स निकाल्न सकिन्छ, सरी रिजोनेन्स होइन, यो यसले चाहिँ हामीले कसरी स्पिड अफ के निकाल्न सकिन्छ, स्पिड अफ एयर है, speed of sound in air के, speed of sound in air है, स्पिड अफ साउन्ड निकाल्न सकिन्छ। यो एउटा सिम्पल इन्स्ट्रुमेन्ट युज गऱ्यौँ भने कसरी हामीले लिन सकिन्छ त, ल हेरौँ है। ल अब रिजोनेन्स त भन्दा पहिला रिजोनेन्स भनेको के हो बुझ्न पर्यो है। रिजोनेन्स भनेको के हो भन्दाखेरि ल सिम्पल एउटा मैले एउटा अब जसरी एउटा मान्छे है यहाँ के गरेछ भन्दा यसले धकेलेछ कि एउटा झुला, एउटा मान्छे चाहिँ यहाँ बसेर के गर्यो त भन्दाखेरि यो यतातिर आह गरी उतातिर गह एउटा यो भाँडोलाई हैन, या यो भाँडो एउटा डोरीसँग एट्याच गरेछ र यसलाई के गरिदियो झुला झुलाइराखेछ है। अनि के गर्यो कसरी कुन बेला यसले चाहिँ अझ के गर्यो बढ्दै बढ्दै बढाउँदै बढाउँदै गयो कि अब अहिले यहाँ पुग्यो भने अझै फोर्स दियो, अझै यहाँ पुग्यो, अझै फोर्स दिएर यहाँ पुग्यो के है। अनि के भयो किन कसरी यसले दियो भन्दाखेरि जुन बेला यो यहाँ आउँछ नि त्यो बेला अनि यतातिर जाने मुभ गरेको बेला के हुन्छ त भन्दाखेरि यसले चाहिँ फोर्स दिएको हुन्छ के है। फोर्स दियो भने के हुन्छ यो हुन्छ, तर यता आएको बेला फोर्स दियो भने के हुन्थ्यो यो यहीँ रोकिन्थ्यो नि त, हो कि होइन। हामीले झुला पनि कसैलाई हामीले स्विङ गरायौँ भने के हुन्छ भन्दाखेरि ठ्याक्क स्विङ उता गएको बेला हामीले स्विङ गरायौँ भने पो बल्ल त्यो बढ्छ है, या त्यो झुलामा झुला झुलाइन्छ नि त बढ्छ। तर त्यो बेला हामीले दिएनौँ र यता आएको बेला हामीले उतातिर फोर्स लगायो भने त यो त रोकिन्छ नि त, स्टप हुन्छ नि त हो। त्यही भएर रिजोनेन्स भनेको कस्तो भन्दाखेरि जुन बेला उता दिने नेचुरल फ्रिक्वेन्सी के हुन्छ यो उता गएको बेला हामीले उतैतिर फोर्स दियौँ भने रिजोनेन्स बढ्ने या त्यसको फ्रिक्वेन्सी बढ्ने या झुला बढ्ने चाहिँ त्यसरी हुन्छ के। भनेको हाम्रो नेचुरल फ्रिक्वेन्सीसँग के गर्ने म्याच खानेलाई के भन्छ त भन्दा हामीले रिजोनेन्स भनेर भन्छौँ के है, बुझ्यौ। ल यो मैले सर्ट पनि बनाएको छु तल, मैले मेरो सर्टमा है, सर्टमा चाहिँ सर्ट भिडियोमा चाहिँ मैले भयो भने तल लिङ्क पनि दिन्छु, सर्ट भिडियो बनाएको छु, तल लिङ्क छ है, त्यो हेर्नु होला है। त्यो रिजोनेन्स एक मिनटमा पनि रिजोनेन्सको बारेमा भनेको छु, त्यो चाहिँ हेर्नु होला, त्यसबाट चाहिँ बुझिन्छ है हजुरहरूले है। सर्ट भिडियो छ है के एक मिनटको है, त्यो मैले तल लिङ्क दिन्छु। ल हेरौँ है त रिजोनेन्स भनेको When the frequency of periodic force is matches to the natural frequency of vibration, the body vibrate with the maximum amplitude is called this phenomena is called resonance. भनेको हामीले त्यो बडी चाहिँ नेचुरल है, नेचुरल फ्रिक्वेन्सीसँग म्याच गर्यो भने है, कुनै पनि बडी है या कुनै पनि मोसनमा भएको एउटा हरेक भाइब्रेट भएको हुन्छ के, त्यही भाइब्रेसनसँग हामीले म्याच गरेर बढाइदियौँ भने त्यसलाई चाहिँ रिजोनेन्स भन्छ कि। इक्जाम्पल अब यता एउटा यहाँ एउटा के लियौँ, ट्युनिङ फर्क लियौँ है। यो ट्युनिङ फर्क 1 हर्ट्जको छ भने यहाँ हामीले के गरौँ भन्दाखेरि यहाँ हामीले ल के यो ट्युनिङ फर्कलाई केले ड्याममा ठोकिदिउँ के भनेदेखि यहाँ नि हामीले 10 हर्ट्जको ट्युनिङ फर्क लियौँ भने यहाँ ठोक्यौँ भने यो पनि घुम्म गरेर घुम्छ के। मैले यो 1 मिनटको भिडियोमा मैले देखाएको छु, हेर्नु है। त्यो किन त भन्दाखेरि त्यसको नेचुरल फ्रिक्वेन्सी के भयो त भन्दाखेरि म्याच भयो कि नेचुरल फ्रिक्वेन्सी, जसले गर्दा त्यसको एम्प्लिच्युड के भयो हाई भयो के है। पहिला लो थियो नि त, पहिला केही पनि थिएन, यो भाइब्रेट भएको थिएन। जब यसको नेचुरल फ्रिक्वेन्सीसँग म्याच हुन्छ तब भाइब्रेट हुन्छ। यो अचम्मको फिनोमिना छ के है, यो अचम्मको के छ फिनोमिना छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ रिजोनेन्स भनेर भन्छौँ है। ल यसको डिटेल हजुरहरूलाई हेर्न चाहियो भने मलाई भन्नु तल कमेन्ट, म अझै यसको डिटेल भिडियो लिएर आउँला। यसलाई यो के हो, यसको एक्सपेरिमेन्टहरू मजा मजाको छ कि है। ल अब रिजोनेन्स ट्युब भनेको के हो त है। अब यो रिजोनेन्सबाट हामीले यही रिजोनेन्सबाट यसको नेचुरल फ्रिक्वेन्सीसँग है यो हामीले म्याच गराएर यही रिजोनेन्सबाट हामीले चाहिँ speed of velocity of air हामीले भेलोसिटी अफ साउन्ड चाहिँ निकाल्न सकिन्छ कि यो रिजोनेन्स ट्युब है, यो ट्युबबाट है हामीले यो ट्युबबाट के गर्न सकिन्छ, निकाल्न सकिन्छ है। यसलाई चाहिँ रिजोनेन्स ट्युब भन्छ है। ल यसको पहिले हेरौँ के के छ त यो रिजोनेन्स ट्युबमा है। मतलब पहिला म line by line. It is a tube which is used to measure the velocity of sound in air. पहिला भेलोसिटी अफ साउन्ड त निकाल्छ थाहा। End correction of tube to compare the frequency of the two tuning fork है। यहाँ के हुन्छ, दुईटा ट्युनिङ फर्क लिएको हुन्छ कि एउटा ट्युनिङ फर्क हुन्छ अनि अर्को लिएको हुन्छ हैन। त्यो ट्युनिङ फर्कलाई हानेको हुन्छ र यहाँबाट साउन्ड सुनेको हुन्छ कि साउन्ड सुनिन्छ र एकदम बढी हाइएस्ट साउन्ड हाइएस्ट एम्प्लिट्युडबाट सुन्यो भने त्यसलाई चाहिँ ल ल है त रिजोनेन्स भयो भनेर हामीले थाहा पाइन्छ कि यसमा है। ल यसमा चाहिँ अरू के के हुन्छ भन्दा it consist of metallic tube of 1 meter length. हेऱ्यो कति हुन्छ मेटालिक ट्युब, यो कति हुन्छ 1 मिटरको हुन्छ अरे के। अनि and the diameter about 3 to 5। अनि यसको यो डायमिटर छ नि, यो डायमिटर कति हुन्छ 3 देखि 5 सेन्टिमिटरको के हुन्छ डायमिटर हुन्छ। Whose upper end is open and lower is close. यो माथि के हुन्छ ओपन हुन्छ है, यहाँ माथि के हुन्छ ओपन भएको हुन्छ भने तल त क्लोज छ। यो क्लोज अर्गान पाइप हो भनेर हामीले बुझौँ, त्यो क्लोज अर्गान पाइप हो भनेर बुझौँ है। Is close with a large reservoir of water. अनि पानी के हुन्छ एकदम बढी हुन्छ यसमा है। अनि the reservoir of water, the tube is reservoir are connected with the rubber. अनि यो ट्युब छ नि, हेऱ्यो यो ट्युब छ नि, यो ट्युब केसँग कनेक्ट गरेको हुन्छ त भन्दाखेरि यो रिजर्भर हेर यहाँबाट के हुन्छ पानी दिएको हुन्छ कि त पानी तल कि त पानी भरिदिने कि त निकालिदिने यो रिजर्भरबाट के है। अब meter scale is attach the outside of tube. हेऱ्यो स्केल छ नि, यो स्केल के हुन्छ त बाहिर के हुन्छ एट्याच गरेको हुन्छ, ठ्याक्कै नाप्न कति तल गयो कति माथि आयो पानी भनेर है। Tube which is measure the length of air column in the tube. त्यसले के गर्ने एयर कोलुमलाई मेजर गर्नको लागि यो मिटर स्केल राखेको हुन्छ अरे। The length of air column is adjust by raising or lowering the reservoir as shown in the figure. भनेको यो कोलुममा चाहिँ कि त यसलाई चाहिँ तल झार्छ कि त माथि जान्छ, के गर्न यो पानीलाई बढाउन या घटाउनको लागि है। यो के हुन्छ यसको यसरी यो के हो यो कन्स्ट्रक्सन यो है, यो कन्स्ट्रक्सन हो है। यो कसरी यो बनाइएको हुन्छ, यो सिम्पल ट्युब हुन्छ। यो बाह्रमा एक्सपेरिमेन्ट चाहिँ हुन पर्ने हो यो यसको चाहिँ एक्सपेरिमेन्ट, तर छैन है, सायद छ कि छैन मलाई चाहिँ थाहा छैन हैन। तर बाह्रमा चाहिँ एक्सपेरिमेन्ट हुन पर्ने यसको चाहिँ है। यस्तो मजाको एक्सपेरिमेन्ट सिम्पल छ, यो भाँडो धेरै पनि चाहिँदैन यो कन्स्ट्रक्सनको लागि, एकदम यस्तो ट्युबसँग गऱ्यौँ भने हामीले भेलोसिटी निकाल्न सकिन्छ कि है, यस्तो मजा। ल अब के गर्यौँ भन्दाखेरि ल अब हामीले हेऱ्यो यो के लिएको भन्दा यो माथिको मात्र लिएको के, हेऱ्यो माथिको पोइन्ट हेऱ्यो सुरुमा के लियौँ भन्दाखेरि हेऱ्यो यति लिएको के यो है, यति फिगर हो के यो भनेको है। हेऱ्यो यो है, यो क्लोज अर्गान पाइप यो सुरुमा हामीले के लियौँ भन्दाखेरि यति लेन्थ मान्यौँ यसलाई, अनि यसलाई चाहिँ के मान्यौँ यहाँबाट आयो साउन्ड आयो यहाँबाट गयो, अनि यसलाई नोट मान्यौँ, यतालाई यसलाई चाहिँ एन्टी नोट भयो, अनि यतिलाई त हामीले पढेको थियौँ क्लोज अर्गान पाइपमा फन्डामेन्टल मोडमा, यतिलाई के हुन्छ ल्याम्डा बाई 4 हुन्छ, किनभने यति भाग छ नि त जम्मा एउटा ल्याम्डाको आधीको आधीको आधी भनेपछि एउटा फुलको नि 4 भागको एक भाग मात्र छ नि त, एउटा फुल एउटा वेभ लेन्थको एउटा फुल वेभ लेन्थको बल्ल यति भाग हो यो भनेको है, यो भनेको हो, त्यही भएर ल्याम्डा बाई 4 भयो यसको है, यसको कन्स्ट्रक्सन। अब वर्किङ प्रिन्सिपल हेरौँ है कसरी वर्क गर्छ। To find out the velocity of air, the water level in the tube is brought to the close to the open end of a tube by raising the reservoir. अब यहाँ नजिक नजिक ल्याएको भोरीको के गर्यो नजिक नजिक लिएर आयो के है। यहाँ हाम्रो के छ भन्दाखेरि यी भोरी छ नि त, भोरीको के गर्यो नजिक नजिक लिएर आयो के है। Close to the open end of the tube by raising the reservoir है। रिजर्भरलाई के गर्यो त्यसलाई खोलिदिएर हाम्रो के गर्यो पानी भरिदियो। A sound tuning fork is held horizontally. अब यो ट्युनिङ फर्क छ नि यसमा चाहिँ मजाले ठोकिदियो के, त्यो हान्यो के, अनि त्यो लर के गर्यो यसको नजिक लर राखिदियो के है, यसको नजिक। अब यहाँतिर के गर्यो हाम्रो साउन्ड ट्युनिङ फर्क के गर्यो हाम्रो राखिदियो कि यो ट्युनिङ फर्क यहाँबाट केही मेटलले के गर्यो ठोकेर के गर्यो यहाँ ट्युनिङ फर्क गर्यो र यहाँ चाहिँ नगरेर के गर्छ अब हल्का साउन्ड क्रिएट गर्छ के। अनि कस्तो हुन्छ भन्दाखेरि at the mouth of tube with water है, पानी a tuning fork is held horizontally at the mouth of the tube filled with water. A wave travel in the air column of the tube reflect from the water surface and stationary wave is formed as shown in the given figure B भनेर। अब यहाँबाट हामीले साउन्ड पठाइदियौँ भने त यहीँबाट के हुने भयो निस्किने भयो हो कि होइन? यहाँबाट साउन्ड हालिदियो भने यहाँबाट के हुने हो, निस्किने भयो, कहाँ ठोकिएर, यो वाटरलाई ठोकिएर, अनि स्टेसनरी वेभ प्रड्युस भयो is form है। A sound is held, the condition is called the first resonance. यसलाई चाहिँ फर्स्ट रिजोनेन्स भनेर भन्छ, हामीले यो पहिल्यै पढेको है। Let the resonance is obtain at some position say x. अब समथिङ लाइक एक्समा यस्तो हुन्छ कि हामीले यहाँ के गर्यौँ भन्दाखेरि केही घनले या के गर्यो, यो फकले ठोक्दियो, डन्न ठोकिदियौँ, अनि पानी के गरिदियौँ भन्दा तल थियो भने बढाउँदै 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 अब कुन पोजिसनमा अब बढाउँदै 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 लिएर गयौँ कि या घटाउँदै घटाउँदै लिएर गयौँ। अब कसरी हुन्छ होइन, पानी बढेछ भने घटाइदिउँ, घट्यो भने बढाइदिउँ होइन। त्यो गरेर एउटा कुनै पोजिसनमा कस्तो हुन्छ भन्दाखेरि यो साउन्ड के हुन्छ, एकदम चर्को बल्छ के हुन्छ साउन्ड पहिला घिँ मात्रै हुन्थ्यो नि, पछि घेङ गरेर त्यस्तै साउन्ड निकालेको हुन्छ के। साउन्ड के हुन्छ, पिच चाहिँ के हुन्छ त हाई हुन्छ कि एकदम है। त्यो एक्सपेरिमेन्ट गरौँ भने हो, त्यो चाहिँ हामीले के गर्नु पर्यो, सम पोजिसन लगभग एक्स हो यो पोजिसनमा हेऱ्यो, लेट पोजिसन हेऱ्यो, पोजिसनमा के छ त भन्दाखेरि हाम्रो सपोज रिजोनेन्स भयो, एकदम साउन्ड के भयो त बढी हिँ गर्दै एकदम चर्को हुन्छ के साउन्ड चाहिँ है। ल अब छ भने त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि so let sound be x, अनि हामीले अर्को के गर्नु पर्यो भन्दाखेरि let L be the length of air column. हामीले यदि यसलाई चाहिँ लगभग यहाँ यदि हाम्रो के आयो त भन्दाखेरि रिजोनेन्स आयो, एकदम चर्को साउन्ड आयो भने के गर्यौँ भन्दा यसलाई चाहिँ हामीले एल मानिदियौँ भनेदेखि air column the tube for the first resonance and C be the end point. अब यो सी हेरी यो भनेको के भयो त इन्ड करेक्सन अफ ट्युब भयो, lambda be the wave length of the tube. So lambda भनेको हाम्रो वेभ लेन्थ भयो भने हाम्रो कति हो, यति भनेको कति हो हाम्रो ल्याम्डा बाई 4। अघि नै हामीले पढिसक्यौँ क्लोज इन्ड करेक्सनमा के हुन्छ, इन्ड करेक्सनमा L1 plus L के अरे लेन्थ L1 भने L1 plus C is equal to lambda by 4। यो के गरिदियौँ भन्दा हामीले यो इक्वेसन निकालिदियौँ कि यसलाई इक्वेसन हामीले फर्स्ट दियौँ। ल यसलाई के दियौँ हामीले इक्वेसन फर्स्ट दियौँ भने है, यो त हामीले क्लोज अघि नै इन्ड करेक्सनमा पढेको हो नि त। L1 भनेको L1 plus C भनेको यो के हो त वेभ लेन्थ हो, यसको वेभ लेन्थ हो है। ल नेक्स्ट के भयो भन्दाखेरि अब के भयो भन्दाखेरि यहाँ थियो नि त हाम्रो नोड कहाँ थियो, यहाँ थियो पहिला है। अब फेरि के गर्यौँ भन्दाखेरि अब हेरौँ है, now the water level is lowered, फेरि के गर्यो पानी बढाउँदै बढाउँदै ए घटाउँदै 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 के गर्यो लयो अन्टिल the x हेऱ्यो, अन्टिल एक्सबाट फ्रम the position x, एक्सबाट until the second resonance again obtain the sound is here at position Y. वाइमा के भन्दा घटाउँदै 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 हेर्दै हामीले यहाँ के पनि गरेछौँ, यहाँ फकलाई ठोक्का छौँ, यहाँ एउटा साउन्ड आयो, अनि घटाउँदै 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 यो पोजिसनमा के भन्दा एकदम साउन्ड के भयो बढी आयो, साउन्ड के भयो, साउन्ड के भयो हाई भएको, अघिको जस्तै आयो कि भनेको त्यो के हो त रिजोनेन्स हो कि है। भनेको the second resonance is again obtained at the sound is here at the position Y. Y मा के भयो फेरि के भयो सेकेन्ड रिजोनेन्स हामीले के गर्यौँ थाहा पायौँ, फेरि हेर यहाँ पनि के भयो चर्को भयो भनेको त्यो रिजोनेन्स हो कि है। If L2 be the length of column of this second resonance then यदि यसलाई चाहिँ हामीले L2 मान्यौँ भने, यसलाई हामीले L2 मान्यौँ भने हामीले के लेख्न पर्यो भन्दाखेरि then हामीले वेभलेन्थ कति हुन्छ क्लोज अर्गनमा दुईटा के हुन्छ, दुईटा नोड र दुईटा एन्टिनोड हुँदाखेरि वेभलेन्थ कति हुन्छ, एउटा छलक्क यता आएर के भयो भन्दाखेरि हाम्रो थ्री हाम्रो के भयो आधी यति मात्र के भयो। ल यसरी वेभलेन्थ गयो भने हाम्रो वेभलेन्थ भनेको कस्तो भयो भन्दा यस्तो आयो यस्तो आयो यस्तो आयो भनेको यहाँबाट यहाँबाट गएर यहाँ यति मात्र भयो क्या वेभलेन्थ है। हाम्रो त कम्प्लिट छैन नि त 3L/2 है। यो मैले अलरेडी यो क्लोज अर्गन पाइपमा भनिसकेको छु है। यो L2 मा चाहिँ हेऱ्यो दुईटा एनोड र दुईटा एन्टिनोड भयो भने 3L/2 हुन्छ। अनि यसको इन्ड करेक्सन लेन्थ कति छ L2 र C छ है, इन्ड करेक्सन C छ भनेको यो L2 कति लेख्न पर्यो L2 plus C is equal to 3 lambda by 4 आयो कि आएन? होइन त यसलाई इक्वेसन हामीले सेकेन्ड दियौँ, अघिको कति दिएथ्यौँ हामीले इक्वेसन 1। अब के गरिदिउँ भन्दा 1 बाट 2 के गरिदिउँ सबस्ट्र्याक्ट गरिदिउँ है। Subtracting equation I from II है, हामीले के भेट्छौँ भन्दाखेरि L2 minus L1 is equal to lambda by 2। कसरी भन्दाखेरि ल L2 L2 minus L2 plus C minus L1 minus C गऱ्यौँ भने त यो is equal to हाम्रो अघि कति छ lambda by 4, sorry 3 lambda by 4 minus lambda by 4 गऱ्यौँ भने त ल यो गरौँ त, यो सी र सी काटिन्छ, L2 minus L1 हुन्छ, अनि 3 lambda by 3 lambda by 4 lambda by 4 भनेको ल्याम्डा बाई 2। यसरी यो सिम्पल सबट्र्याक्ट मात्र गरेको है, के आउँछ हाम्रो यति आउँछ अरे के, हाम्रो कति आउँछ यति आउँछ। भनेको हाम्रो वेभ लेन्थ कति आयो त, कति वेभ लेन्थ हाम्रो चेन्ज भयो भनेको हाम्रो के गरिदिउँ, यो 2 लाई यता लैदिउँ भनेको wavelength is equal to 2 L2 minus L1। ल यसलाई के दियौँ भन्दाखेरि हामीले इक्वेसन, ल यसलाई इक्वेसन दिउँ ल, यति वेभ लेन्थ आयो अरे कि हाम्रो है। भनेको अब हामीले के गर्नु पर्यो नेक्स्ट भन्दाखेरि then velocity निकालिदिउँ न, भइहाल्यो नि हाम्रो भेलोसिटी अफ साउन्ड। अब सिधै आयो भेलोसिटी। भेलोसिटी भनेको के हो, मैले धेरै धेरै भने ल्याम्डा इन्टु एफ है। भनेको हाम्रो ल एफ त हामीलाई फ्रिक्वेन्सी कति, अब कति हर्जको हामीले त्यो ट्युनिङ फर्क युज गरिन्छ, 420 हर्जको, 430 हर्जको, त्यो हामीले अलरेडी थाहा हुन्छ। अनि ल्याम्डा भनेको अघि कति आयो हाम्रो, अघि कति आएको थियो हाम्रो ल्याम्डा भनेको 2 L2 minus L1 भनेको हामीले कति आयो भन्दाखेरि ल्याम्डा भनेको 2 L2 minus L1। ल यसलाई देयरफोर हाम्रो भेलोसिटी अफ साउन्ड कसरी निकाल्न सकिन्छ, 2 F L2 minus L1 सकिहाल्यो नि। अब हामीलाई के थाहा छ, एफ पनि थाहा छ कति हर्जको छ, लेन्थ पनि के छ हामीलाई लेन्थ पनि थाहा हुन्छ कि भन्दा हामीले मिटर स्केलबाट कति तल गयो भनेर हेर्न सकिन्छ नि त। हेऱ्यो लेन्थ, यो लेन्थ यो L2 भयो, ल अघिको कति छ यो यहाँ L1 थियो, योबाट यो घटाउन सकिन्न, अघिको त मिटरबाट सकिन्छ। हो भनेपछि हामीले velocity of sound in air यति मजाले हामीले भेलोसिटी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले पत्ता लगाउन सकिन्छ। This is the required expression. यसरी के गरेर एक्सप्रेसन आयो। ल यति नै छ। हजुरहरूलाई केही सोध्न छ, केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। र मैले आज जुन लेखाउँछु नि यो सबै नोट चाहिँ के हो यही लेखे हुन्छ है इक्जाममा, यो यही लेखे हुन्छ है। यही के हो त भन्दा नोट पनि हजुरले हेर्नु होला र यसमा हजुरहरूले कन्सेप्ट क्लियर होला है। केही छ भने कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अरू केही फर्दर केही हजुरहरूले मलाई म्यासेज पर्सनल थ्रु पर्सनल मलाई केही गर्नु छ भने हाम्रो फेसबुक र इन्स्टामा चाहिँ पर्सनल कनेक्ट हुन छ भने फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई म्यासेज गर्नु होला है। केही कुराहरू केही छ हजुरहरूले केही भन्न छ या मैले कमेन्टको रिप्लाई गरिनँ भने फेसबुक र इन्स्टाग्राममा पनि भन्न सक्नुहुन्छ र मैले त्यहीँ रिप्लाई गर्छु है। Thank you everyone.